राजनीति अहिले आएर राजनीति फलानु भन्दैछौँ हैन, यो क्रम चाहिँ हुन्छ। र यति मात्रै नभएर हामीलाई खान लाउन बिस्तारै के हुन्छ, पहिला पहिला अहिले हाम्रो यहाँ हाम्रो पुस्ताको अब बाबा मामाहरूको पुस्ताको कुरा गर्ने हो भने पैसाको मतलबै थिएन हैन। गाउँघरमा मनग्गे डाँडा पाखा खेतबारी थियो हैन, त्यसले गर्दाखेरि अब केही मतलब हुँदैन थियो। तर बिस्तारै बिस्तारै पैसा भित्रिन थाल्यो, आर्थिक कुरा हुन थाल्यो। आर्थिक कुरा हुन थालेपछि अनि चाहिँ हामी लाउरे भयौँ, लाउरे भएर विदेश गयौँ। पछिल्लो समयमा विदेश जाने हामी खाडी मुलुक अथवा मलेसिया आदिमा जान थाल्यौँ। अनि यसरी मान्छे चाहिँ जाने क्रम भयो। किन भन्दाखेरि बाँच्नको लागि केही चाहियो। त्यसमध्येमा सबभन्दा ठुलो कुरा के भयो त? आर्थिक भयो पछिल्लो समयमा। अब यसलाई यदि हेर्दै जाने हो भने अर्को क्लिक गर्नुहोस् त, अनि यो चाहिँ फर्किँदै पनि छ, चक्र घुम्दै पनि छ। कस्तो भने आज हाम्रै पुस्तामा हाम्रै पालामा देख्न पाउँछौँ, हिजो हाम्रो गाउँठाउँ सबैमा के हो त, बजार जानु पर्थ्यो, अब बजार हामीतिर आइरहेछ। बुझ्नुपर्ने कुरा होइन। त्यसले गर्दाखेरि हिजो बाटोघाटोको लागि हामी हिँड्नु पर्थ्यो, अब बाटोघाटो हामीतिर आछ। भनेपछि हाम्रो गाउँठाउँमा फर्केर जाने र हाम्रै ठाउँमा जाने चाहिँ यो चक्र चलिरहेछ। त्यसले गर्दाखेरि यो चक्रीय कुरा चाहिँ हामी सबैले बुझिरहेछौँ अनि हामीले देखिरहेछौँ। हामीमध्ये धेरैको शाखा सन्तानहरू आजको दिनमा नेपाललाई उत्पत्ति स्थल भनेर विश्वको विभिन्न ठाउँमा छ। अब अर्कोमा जाउँ। अब यो क्रमलाई मैले अलिकति विज्ञानमा ढाल्न खोजेको छु यहाँ। यो के हो भन्दाखेरि पृथ्वीमा सधैँ अहिले जस्तो न्यानो थिएन हैन। साइन्सले के पत्ता लगाएको छ भने 8 लाख वर्षको यहाँ नमुना देखाएको छ, तर त्योभन्दा धेरै लामो पाउँछ। पृथ्वीमा कुनै समय हजारौँ हजार वर्ष, लाख वर्षसम्म पुरै बरफ थियो। त्यसमा मुख्यतया पृथ्वी गोलो भएको यदि भकुण्डलाई हेऱ्यो भने भकुण्डलाई यसरी राख्यो भने अलिकतिलाई माथि भन्न पाइयो, अलिकतिलाई तल भन्न पाइयो हैन। त्यो भकुण्डको माथिल्लो भागलाई यदि हेर्ने हो भने त्यो सबै बरफ बरफ थियो हैन। त्यसलाई चाहिँ आइस एज भनिन्छ अथवा हिम युग भनिन्छ। र त्यसपछि न्यानो युगहरू आउँछ। यस्ता थुप्रै न्यानो युगहरू भए। हामी यो सबैभन्दा पछिल्लो न्यानो युगमा छौँ, जुन चाहिँ विज्ञानले पत्ता लगाए अनुसार, एकचोटि क्लिक गर्नुहोस् त, विज्ञानले ए 11 ठिकै छ, विज्ञानले पत्ता लगाए अनुसार चाहिँ हामी 11,700 बिपी भनेको 1950को दशकलाई चाहिँ जति बेला कार्बन डेटिङ भन्ने वैज्ञानिक सिस्टम आएको थियो हैन, त्यति झन्डै 12,000 वर्ष पहिला मात्रै आजको जस्तो न्यानो युगमा हामी छौँ त्यति बेलादेखि। र अहिलेसम्म प्राप्त त्योभन्दा पुरानो, त्यो 12,000 वर्षभन्दा पुरानो चिजबिजहरू अझै राम्रोसँग फेला परेका छैनन् हो कि इतिहास बन्नको लागि। तर 12,000 भन्दा पछिको कुरोमा सबै खाले संसारको इतिहास, धर्म, राजनीति, संस्कार सबै बनेको चाहिँ अहिलेसम्मको पत्ता लागेको कुरा चाहिँ त्यो 12,000 वर्षभन्दा यताको छ हैन। त्यसो भएको हुनाले हाम्रा कथा कुतुङ्ग्री जे जति बन्छन् अहिलेसम्म त्यो सबै बनेको कुराहरू चाहिँ अहिलेसम्मको वैज्ञानिक अध्ययनले त्यो 12,000 भन्दा यताको छ। यदि सभ्यताको कुरा गर्ने हो भने अब सभ्यता के त भन्दाखेरि हामीले सिभिलाइजेसन भन्ने अङ्ग्रेजी शब्द छ, नेपालीमा सभ्यता भनेर हामीले ट्रान्सलेट गरेका छौँ। सभ्यता के छ त भन्दाखेरि अहिलेसम्मको रेकर्डेड सभ्यता चाहिँ 6000 वर्ष मात्रै पुरानो छ, जसमा आजको जस्तै हामीले जुन बाटो घाटो अलिअलि गाडा यताउता अनि त्यसपछि टोयलेट बाथरुम भन्ने जस्ता कुराहरूको रेकर्ड हेऱ्यो भने संसारमा पाइएको 6000 वर्ष जतिको मात्रै छ है। हुन त हामी अब यहाँनिर कल्पना गरौँ, सामान्यतया हामी मान्छेहरूको जीवनकाल 100 वर्षको वरिपरि हुन्छ हैन। तर 100 वर्षको वरिपरिको दौरानमा हामीले हाम्रा पुर्खाहरूले धेरै गरे भनेर भन्छौँ, तर त्यसै गरी इतिहासमा के भनिन्छ भन्दाखेरि मान्छेको जन्मेदेखि जन्माउन सक्ने र त्यसपछि मृत्यु हुने र जन्मेदेखि जन्माउन सक्ने अथवा जन्माउने बेलाको सालाखाला संसारभरिको एभरेज फिगर भनेको 25 वर्ष जति हो, भनेको एक पुस्तालाई 25 वर्षको रूपमा लिइन्छ। अघि यदि म 50, अहिले 62 वर्ष भएँ, मैले केही कुरा बाजेसँग कुराकानी गरेँ भने चाहिँ मभन्दा 75 वर्ष अगाडिको कुरा मात्रै मैले बाजेको सुन्छु, बाजेले अर्को 75 वर्ष सुन्नुहुन्छ होला, सुन्नुहुन्थ्यो होला, होइन? त्यतिको थाहा पाइन्छ। त्यसले गर्दाखेरि हामीले भन्ने कुरा र दाबी गर्ने कुरा यदि कुनै अनुभवको दाबी गर्ने कुरा गर्ने हो भने, हाम्रो बाबुबाजेका कुरा भनेर अनुभवको कुरालाई दाबी गर्ने हो भने आफूभन्दा करिब करिब 75 वर्ष अगाडिको मात्रै हामीले दाबी गर्न सक्ने हामी अवस्थामा रहन्छौँ। अन्यथा हामीले त्यो वैज्ञानिक र त्यो चाहिँ जुन समाजशास्त्रीय मानवशास्त्रीय अध्ययनहरूलाई लिनै पर्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो भनाइहरू, हाम्रो बुझाइहरू त्यो विज्ञान अहिलेको चाहिँ के भएछ भने सबैभन्दा कडो र बुझ्न भरपर्दो भएको अवस्था छ। अनि मैले अघि भने करिब 2 लाखदेखि 1,50,000मा चाहिँ मान्छेहरू अफ्रिकाबाट बाहिर निस्केछन्, निस्किन थालेछन्। करिब 60,000 वर्ष पहिला चाहिँ बल्ल हामी जस्तोहरूको एकदम मास मुभमेन्ट भएछ, होइन? र करिब 11,000 वर्ष पुग्दा मात्रै यो साउथ अमेरिकाको पनि टुप्पातिर पुगेको चाहिँ पाइएको छ है। यसको अर्थ अफ्रिकाबाट यदि त्यो हिमयुगलाई यदि कल्पना गर्नुभयो भने एकछिनलाई त्यो माथि जुन बरिङ ब्रिज भनेर लेखिएको छ, त्यो बरिङ ब्रिजमा आज गएर हेर्नु भने त्यहाँ बरफ छैन, पानी छ, समुद्र छ। तर त्यो करिब 25,000 वर्ष कुरा गर्ने हो भने मैले अघि भने 12,000 वर्षभन्दा अगाडिको कुरा भयो। 12,000 वर्षभन्दा अगाडि के थियो? आइस थियो। भनेपछि त्यो जुन बरिङ ब्रिज भन्ने एरियाबाट मान्छेहरू हिँडेरै क्रस गर्थे र अमेरिकातिर पुग्थे है, अमेरिकातिर पुग्ने त्यसरी जाने बाटो हुन्थ्यो। अब यसरी संसारभरि मान्छेहरू फैलेका छन् थिए भनेर वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अब अर्कोमा जाउँ। अब यो कुराहरूको अलिकति अध्ययन चाहिँ अब मेरो पिएचडीको डाटालाई मैले यहाँ राख्दैछु, होइन? पिएचडीको डाटा अनुसार के भन्दा मैले टोटलमा करिब 16 जनाको डिएनए एनालिसिस गरेको छु। आजभोलि यहाँहरूले थाहा पाउनुभयो होला, कोही मान्छेले बदमासी गर्यो गरेन भनेर डिएनए टेस्ट गर्यो भने पत्ता लाग्छ भन्ने छ। त्यस्तै डिएनएले चाहिँ धेरै पुरानो कुराहरूलाई पत्ता लगाइदिन्छ है। यो मैले करिब 16 जनाको पिएचडी गर्ने बेलामा चाहिँ मैले 8 जनाको मात्रै गरेको थिएँ, अरू 8 जनाको चाहिँ पछि फर्केर आएर पनि थपेको डाटा यहाँ राखिरहेको छु है। यसले के देखाउँछ भन्दा यदि यो मैले अमेरिकामा पनि गरेको थिएँ, तर यहाँ मैले मेनली चिनमा गरेको डाटालाई चाहिँ राखेको छु। यहाँ चिनमा गरेको डाटा अनुसार चाहिँ उनीहरूले संसारभरिका मान्छेहरूको डिएनए एनालिसिस गरेर उनीहरूले वर्गीकरण गरेर हेरेको छ र उनीहरूसँग भएको अनुसार चाहिँ हामी गुरुङहरू कति क्लोज छौँ त चिनियाहरूसँग भन्ने कुरा देखिन्छ। यहाँ हेर्दाखेरि के पाइएको छ भन्दा कम्तीमा 75.85% भनेको 4 भागको 3 भाग चाइनिजसँग ठ्याक्कै मिल्नेदेखि लिएर करिब करिब 90.62% भनेको झन्डै झन्डै 10 भागको 9 भाग चाहिँ चाइनिजसँग मिल्ने हामी गुरुङहरूमा छ। जसमा मैले यहाँहरूलाई के लेखेर राखेको छु भन्दा कसको गरेँ भन्दा लेघे पजुको गरेँ, टुक लेब्री पजुको गरेँ, त्यसै गरेर लेमेको गरेँ, त्यसै गरेर गोप्जेको गरेँ, त्यसै गरेर लेमको गरेँ, होइन, ग्लेको गरेँ, लेमको गरेँ, केप्जेको गर्यो, लमको गर्यो, भज्जुको गर्यो, रहनको गर्यो, अनि चमरुको पनि गरेको छ र अनि तोर्जेको पनि गरेको छ र क्रोम्जेको पनि गरेको छ। यसरी हेर्दाखेरि हामी सबै यो एउटा महत्त्वपूर्ण आधार हो, हामी सबै एउटै हौँ भन्ने आधार हो। यहाँनिर मैले भन्न चाहेको के भन्दा हामीमा इतिहासको कालखण्डमा हामीमा तथाकथित चार जाते र 16 जाते भनेर सानो र ठुलो जुन छुट्याउने काम भएको थियो, हामी गुरुङहरूलाई फुटाउने काम भएको थियो, त्यो होइन है भन्ने कुरा यो डाटाले देखाउँछ। हामी त्यस्तो सानो ठुलो होइन, सबै हामी एउटै हो। किनभने यहाँनिर हेर्नुहोस्, लेमको 75.8, लेमको 82.08 र त्यसको तल हेर्नुभयो भने बाउपट्टिको ह्याप्लो ग्रुप भनेर हेर्नुभयो भने त्यो अर्को पाटो आउँछ एकछिनमा। बाउपट्टिको ह्याप्लो ग्रुप भनेर यहाँनिर बाउपट्टिको ह्याप्लो ग्रुप भनेर हेर्नुभयो भने लेमको पनि आर छ र टु क्लेभरीको पनि आर छ। कसरी फरक भयो हैन? धेरै जसोको चाहिँ ओ छ हैन। अब यहाँनिर है, अब यो चाहिँ बहुत महत्त्वपूर्ण छ। यदि त्यो फुटाउने राजनीतिक कुरा गर्ने हो भने लेम र टु क्लेभरीलाई तथाकथित चाहिँ चार ठुलो जाते अथवा ठुलो भनिदिने हो भने त्यो पनि मिलेन। किन भन्दाखेरि अहिलेको हिसाबले उनीहरूको भनाइअनुसार त फरक हो, तर फरक छैन हगि। अब अर्को कुरा ओ को कुरा गरेर हेर्नुभयो भने बाउपट्टिको ओ को कुरा गरेर हेर्नुभयो भने केप्जेको पनि ओ छ, यहाँ लमको पनि ओ छ, भज्जीको पनि ओ छ, रहनको पनि ओ छ, अनि कोनेको पनि ठिक छ, लमसँग कोनको पनि ओ छ। ल हेर्नुहोस् त, फरक भयो त भएन। त्यसले गर्दाखेरि हामीलाई इतिहासमा राजनीतिक हिसाबले सत्ताले फुटाउनको लागि हामीलाई प्रयोग गरेको मात्रै हो, हामी एउटै हौँ, फरक छैन। त्यो भन्नलाई यो वैज्ञानिक डाटाले चाहिँ प्रुफ गरेको छ। यसरी अब यो ORZ आदि जुन छ यिनीहरूको अर्को पाटो हेर्नुपर्छ। अर्को क्लिक गर्नु त, अर्को पाटो चाहिँ यो ह्याप्लो ग्रुप। अब यहाँ जस्तो यो ओ ह्याप्लो ग्रुप भन्ने कुनै पुर्खा, ह्याप्लो ग्रुप भनेको के हो त भन्दा त्यो पुर्खा जति हजार वर्ष पहिला बनेको थियो त्यो पुर्खादेखि आजको दिनसम्म चाहिँ डिएनएले काउन्ट गरेर जोडिदिन्छ, सबै कुरा क्यालकुलेट गरेर जोड्छ है। त्यो ओ ह्याप्लो ग्रुप कहिले बनेको थियो भनेर हेर्नुभयो भने त्यो करिब करिब 28,000देखि 40,000को बिचमा भन्छ। एकछिनलाई त अल्मलिन्छ है। त्यो 28,000 पहिलाको जुन पुर्खा छ है, त्यो पुर्खाको ओ ह्याप्लो ग्रुपको वाला जुन पुर्खा छ त्यो पुर्खा चाहिँ यो जतिसुकै ओ भन्यो नि त्यो एउटै पुर्खा हो कि त्यसको अर्थ चाहिँ है। अनि त्यो ओ ह्याप्लो ग्रुपहरू हाम्रो गुरुङहरूमा बाहुल्यतामा छ, तमुहरूमा है। त्यो ओ ह्याप्लो ग्रुपहरू चाइनामा लगभग 70-80% छ होइन। अनि त्यो ओ ह्याप्लो ग्रुपहरू अमेरिकाको रेड इन्डियनहरूसँग छ। त्यो ओ ह्याप्लो ग्रुपहरू थाइल्यान्डको, बर्माको, क्याम्बोडियाको, भुटानको, उता के अरे मलेसियाको, सिङ्गापुरको, इभन अस्ट्रेलियाको मान्छेहरूसँग ओ ह्याप्लो ग्रुप छ त्यो प्राचीन समयदेखि। भन्नुको अर्थ त्यो जुन ओ ह्याप्लो ग्रुप भनेर बन्ने प्रक्रिया के हो त भन्दाखेरि हामीले जसरी जन्मेदेखि मृत्युवरण गर्ने बेलासम्म विभिन्न रोग लाग्छ नि, विभिन्न खाले हामी समस्यामा पर्छौँ नि भने जस्तै त्यो डिएनएमा त्यो परिवर्तन आयो केही गरी। त्यो परिवर्तन चाहिँ कहिले आयो त भन्दा 28देखि 40,000 वर्ष नै परिवर्तन आइसक्यो र त्योदेखि आजसम्म हामी कन्टिन्युसली छौँ। त्यति छिटो परिवर्तन हुँदैन होइन। त्यस्तो छिटो परिवर्तन नहुने भएको हुनाले त्यो 28,000देखि आजसम्म हामी त्यही कनेक्ट भएर आइरहेछौँ है। त्यो कनेक्ट भएर आएको हुनाले हाम्रो त्यो ओ भन्ने जतिको पुर्खा एउटा हो है। आज हामी गुरुङ भनेका छौँ, कतिले चाइनिज भनेका छन्, हान भनेका छन्, कतिले म थाई हुँ भनेका छन्, कसैले म बर्मेली हो भनेका छन्। तर त्यो ओ ह्याप्लो ग्रुपको हिसाबले त्यो तत्कालीन समयको पुर्खाको हामी एउटै, त्यही एउटै पुर्खाको हामी सन्तान हौँ होइन। त्यसरी हेऱ्यो भने अब अर्को चाहिँ गर्नु त, अब यो आरको हेर्नुभयो भने 24,000देखि 34,000को बिचमा भनेको छ। यसको अर्थ तात्कालीन समयमा त्यो कहाँ बनेछ भन्दा करिब करिब साइबेरियातिर बनेको छ, रुसतिर बनेको छ। अनि त्यो रुसतिर बनेको चिज जुन छ त्यो चाहिँ कोही पूर्व गएको छ, कोही पश्चिम गएको छ। हामी त्यो पूर्वतिर जानेहरूको जो जो गुरुङमा हामीसँग आर हाप्लोग्रुप छ त्यो चाहिँ पूर्व जाने जुन पुर्खा थियो छुट्टिएर त्यो पुर्खाबाट हामी चाहिँ आएका गुरुङहरू छौँ। हामी मध्येमा अहिले पनि टेस्ट गरेर हेऱ्यो भने धेरै जसोको मलाई के लाग्छ भन्दा धेरै जसोको ओ आउँछ र केहीको आर पनि आउँछ है। अब अर्कोमा जाउँ। त्यसै गरेर अब जे छ यो चाहिँ यो मैले यो घलेहरूको केसमा आएको हो। यो जे हाप्लोग्रुप चाहिँ 48,000 वर्ष पहिला बनेको रहेछ। त्यो 48,000 वर्षदेखिको हिसाबकोबाट तान्द्रो तान्दै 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 ल्याउँदाखेरि आजको दिनमा पनि उनीहरूसँग जोडिन आउँछ। भन्नुको अर्थ जुन घले भनिएका सबैको नहुन सक्छ, तर एकजना दुईजनाको जुन छ जेमा परेको छ। अझै घलेको कतिजनाको गर्ने भन्ने चाहिँ बाँकी छ गर्न, तर त्यसरी आउँछ। अनि अर्को यो चाहिँ डी छ। डी चाहिँ करिब करिब 50देखि 60,000 वर्ष पहिला बनेको रहेछ अघि। अनि अर्को त्यसपछि एच भन्ने कुरा बनेको चाहिँ करिब 30देखि 40,000 वर्ष पहिला बनेको रहेछ। यी सबैबाट यो पाँचवटा थरीको देखाएको, यी सबैको चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा के पाइयो भन्दा मैले अध्ययन गर्दै जाँदाखेरि चिनमा एउटा ठुलो अध्ययन भएको रहेछ। त्यो ठुलो अध्ययन भएकोमा त्यो ठुलो जुन अध्ययन भएको थियो त्यो अध्ययन भएको कुरा यो हाम्रो डाटासँग मिल्छ कि मिल्दैन भनेर फेरि मैले त्यता टेस्ट गरेँ। त्यो टेस्ट गर्दाखेरि बडो इन्ट्रेस्टिङली के भयो भन्दाखेरि अर्को एक क्लिक गरौँ। यो एकजनाको डाटा राखेर देखाउन खोजेको, हेर्नुहोस् त के भयो भन्दा मङ्गोलिया भन्नेको चाहिँ करिब 26%, यहीँ गुरुङहरूकोमा अघिको टेबलमा हेर्नुभयो भने कसैको 50% भन्ने निक्लिन्छ होइन। मङ्गोलिया भन्नेको यो व्यक्तिको जो हो उसको केसमा चाहिँ 26%। अनि यो नासी ई भनेर यो चाहिँ चाइनाको साउथ वेस्ट भनिन्छ, युन्नान क्षेत्र, त्योसँगकोसँग करिब करिब 34%। अनि त्यसपछि अनि टिबेटन भन्नेकोसँग चाहिँ करिब 15% यो व्यक्तिको छ। यो तिनवटामा हेऱ्यो भने करिब करिब 78% जति के भयो त त्यो तिनवटामा आयो। यसले के जनायो भन्दाखेरि उनीहरूको यो मुभमेन्टको बाटो हो भन्ने जनायो। भनेको यो गुरुङ भएर आएको होइन, होइन, गुरुङ भएको भन्ने चाहिँ पछि आएको, अहिले एकछिनमा कुरा आउँछ। गुरुङ बन्नुभन्दा अगाडि धेरै पुराना पुर्खाहरूसँग हाम्रो सम्बन्ध छ, ती पुर्खाहरूको मुभमेन्ट चाहिँ यसले देखायो। अब अर्कोमा जाउँ। भनौँ न यो चाहिँ यो हेर्नुहोस् त, कोकोनोर ताल चाहिँ मङ्गोलिया भन्नेसँग सम्बन्धित छ। हामीले चाहिँ कोकोले मर्स्यो भनेर जुन भन्छौँ होइन, त्योसँग सम्बन्धित छ, त्योसँगको त्यत्रो छ। अझै हामी मध्ये कसैको त त्यहाँ 50% त्यो कोकोनरतिरै पुग्छ होइन। अनि त्यसपछि नासी ई ताई भन्नेहरू चाहिँ यो सब त्यसपछिको दोस्रो आउँछ। त्यसपछि टिबेट, यो घुम्ने जुन चक्र छ मान्छेहरू आउने जाने, यो सधैँभरि बसाइसराई स्थानान्तरण गरिरहन्छन्। यो क्रममा हामी अहिले आएर नेपालमा आइपुगेका पुर्खाहरू, कुनै पुर्खा धेरै हजार वर्ष पहिले चाहिँ नेपालमा आइपुगे, ती धेरै हजार वर्ष पहिला आइपुगेका पुर्खाहरूका हामी सन्तान हौँ। जति बेला चाहिँ गुरुङ भनिँदैन थियो होइन, जति बेला तमु भनिँदैन थियो, यो तमु भन्ने चाहिँ पछि बनेको कुरा फेरि आउँछ। अब अर्कोमा जाउँ। यहाँनिर अब यो मगरको हेर्नुहोस् त, मैले यहाँहरूलाई देखाउन चाहेको मगरको पनि समग्रमा झन्डै यो 86% जति मगरको पनि त्यही तिनवटा क्लस्टरमा मङ्गोलियन, नासी ई ताई भनेर युनान र टिबेटनमा आउँछ। अनि अरू सानोतिनो चाहिँ मिक्सर चाहिँ यतै आइसकेपछि भएको हुनसक्छ होइन, त्यस्तो चाहिँ भएर आउँछ। त्यसपछि बाहुनको हेर्नुभयो भने बडो गजबको के छ भने बाहुनको चाहिँ त्यो तिनवटा थुप्रो जुन छ कोकोनर, साउथ वेस्ट चाइना, यो टिबेटको क्षेत्र भन्नेमा चाहिँ बाहुनको छँदै छैन। हेर्नुहोस् त, त्यसरी हेऱ्यो भने बाहुनहरू यो बाटो पक्रेका हुन् भन्ने भएन, हैन? यसरी चाहिँ हामी फरक छौँ। हामी गुरुङहरूको, मगरहरूको, राईको, लिम्बूको चाहिँ यो तिनवटा बाटोमा पक्रन्छ, राई, लिम्बू, तामाङ आदिको। ब्राह्मणको हेर्नुभयो भने क्लियरली यो बाटो पक्रिन्न, उहाँहरूको बाटो फरक हुन्छ। हेर्नुहोस् त, उहाँहरूको चाहिँ इन्डियामा नै 76.54 इन्डियामै थुप्रो सबै, हैन? बरु इन्डियाको साटो युरोपमा गयो हगि, ओ बेलायततिरकोसँग मिल्यो, बरु युरोपतिर गयो भने मिल्यो। वेयरएज गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा आदिको हेऱ्यो भने त्यो तिनवटामा भएर आइरहेको छ। मैले त्यसको पनि गरेको छु, त्यो चाहिँ मैले पछि कुनै बेला गरेर हेरौँला, तर आजलाई मैले झलक देखाएँ। अब बेलायती गोराको हेर्नुहोस् त, यो तिनवटामा पर्दै पर्दैन। टेस्ट गरेको सबै उतातिर युरोपतिर, होइन, अमेरिकातिर र अन्यत्र पर्छ, यो तिनवटामा पर्दै पर्दैन। यसरी हामी फरक छौँ भनेको। अब अझ अर्कोमा जाउँ। अनि अब यहाँनिर हजुर हजुर प्लिज,
यो फरक छ। त्यो डिएनएको त्यो चाहिँ
हामीसँग छ, ओ छ, हजुर हाम्रो छ,
त्यो तिनवटा क्लस्टरमा कति अरू चाहिँ आरहरू बीहरू
होइन, आरको पनि यो तिनवटा क्लस्टरमा आउँछ, तर गुरुङ मगर राई लिम्बूमा पनि आर पनि छ, तर ब्राह्मणको आर जस्तो छैन। मैले त्यो आरकोमा देखाएको थिएँ नि, कोही पूर्व गए कोही पश्चिम गयो भनेको। पश्चिम जानेहरू ब्राह्मणसँग मिल्दो छ, पूर्व जानेहरू गुरुङ मगर राई लिम्बूसँग मिल्दो छ। त्यसले तिनवटा क्लस्टरमा चाहिँ आरै भए पनि गुरुङ मगर राई लिम्बूहरू चाहिँ पश्चिम पूर्वतिर आएकाहरू भए, तर ब्राह्मणको केसमा चाहिँ पश्चिमतिर गएको भयो र पछि पश्चिमबाट दक्षिण झर्दै दक्षिण हुँदै फेरि उत्तर चढेको, नेपालतिर चढेको भन्ने चाहिँ यसले पनि प्रमाणित गर्छ है। यसरी यो चाहिँ साइन्सले। अब यो मुस्ताङ र कोलको अलिकति भन्नुपर्नेछ, किनभने हाम्रो विश्वास के रहेको छ र त्यो विश्वास कति सही छ भन्ने कुरालाई हेर्दाखेरि मैले एउटा कुरा त भने, हाम्रो पुर्खाहरू गुरुङ भन्नुभन्दा पहिलेका पुर्खाहरू त्यो त्रिकोणीय हुँदै आए। एउटा त्रिकोण चाहिँ एउटा नमुना गरेको हो, ठ्याक्कै त्यही हो भन्ने होइन, तर त्यो भएर आयो। अनि मुस्ताङमा पाइएको डिएनए फेरि अब अर्को होइन, त्यो मुस्ताङमा डिएनए पाइयो भनौँ न, त्यहाँनिर पुरानो प्राचीन चाहिँ कङ्काल पाइयो, त्यो कङ्कालको डिएनए टेस्ट गर्न मिल्यो होइन। त्यो डिएनए टेस्ट चाहिँ यो मार्क अल्डेन्डर्फर भन्ने चाहिँ वैज्ञानिकले गरे होइन।
त्यसलाई नियन्डरथल, नियन्डरथल।
अनि हजुर नियन्डरथल होइन, यो नियन्डरथल होइन होइन, यो पुरानो नियन्डरथलहरूको मैले यहाँ लेखेकै छैन, अर्को छ। अनि यहाँनिर यो मुस्ताङमा पाएको जुन डिएनए एनालिसिस गर्यो, त्यो डिएनए एनालिसिस चाहिँ हामीहरूसँग मिल्न आयो है। तर मुस्ताङको कति पुरानो हो भनेर जुन कङ्काल पाइयो त्यो चाहिँ करिब 3100 वर्ष पुरानो कङ्काल पाइयो। भनेपछि 3100 वर्ष पुरानो कङ्काल र हाम्रो सम्बन्ध चाहिँ एटलिस्ट एउटा डाटा त पाइयो, अरू कति छन् होला होइन, तर एउटा डाटा पाइयो। एउटा डाटाले के भन्यो भन्दाखेरि मुस्ताङमा हुने जुन कङ्कालबाट पाएको डिएनए र हाम्रो डिएनए चाहिँ मिल्दो छ भन्यो। यसको अर्थ तर त्यही रिसर्चरले के भन्यो भन्दाखेरि जुन इन्डो आर्यन भन्नेहरू छन् तिनीहरूसँग त्यो मुस्ताङमा पाइएको डिएनए मिलेन। त्यसरी हेर्दाखेरि हाम्रो मिल्दो खाले जुन एउटा जत्था थियो, बथान थियो, त्यो बथान मुस्ताङमा त्यो 3100 वर्षभन्दा पहिले नै थियो होइन, 3100 वर्षभन्दा पहिले नै थियो। भनेपछि मुस्ताङ हुँदै यतातिर छिर्ने, अब थुप्रै छिर्ने बाटो होला, तर एउटा मुस्ताङको डाटा हामीसँग छ। त्यो थुप्रै छिर्ने उत्तरबाट हामी जस्ता मङ्गोलोइड भनेर भनिने जुन अनुहार भएका हामी जस्ता मान्छे छौँ, त्यो मान्छेहरू उत्तरबाट छिरेका हुन् भन्ने प्रमाण चाहिँ यसले दियो कि फेरि मुस्ताङले। हगि मुस्ताङले दिइसकेपछि के भयो त, हाम्रो पुर्खाहरू कम्तीमा 3000 वर्ष, अहिलेलाई अलिकति थोरै भनेर कुरा गऱ्यौँ भने 3100 वर्षभन्दा पुरानैदेखि त्यहाँ गुरुङहरू थिए अथवा गुरुङ जस्ता भनिने बथान थिए। त्यो बथानको बेलामा चाहिँ गुरुङ भनिँदैन थियो, त्यो बथान चाहिँ हामीहरूको पुर्खा थिए, त्यो बथानहरू चाहिँ त्यहाँ थिए। अनि त्यो बथानको अर्को स्टडी भयो सिक्लेसदेखि अथवा ताङपिङदेखि उता माथि चाहिँ कोलासोथर, होइन? त्यो कोलासोथरमा गरिएको अध्ययनले त्यहाँ भएको चिजबिजले के बनायो भन्दाखेरि त्यहाँ चाहिँ अब हामीले हाम्रो ठाउँ भनेर भनिरहेछौँ भने त्यहाँ चाहिँ कहिले आइपुगे त भनेर हेर्दाखेरि एउटा अनुमान के रह्यो भन्दा कम्तीमा 2500 वर्ष अगाडि त्यो ठाउँमा हामी जस्ता मान्छेहरू आइपुगे। र त्यो 2500 वर्ष अगाडि पनि उनीहरूले आफूलाई म तमु नै हुँ, म गुरुङै हुँ भन्थे भन्दैन थाहा छैन, होइन?
सर एक कुरा हजुरले त्यो रिपोर्ट भन्नुभयो है, यो म सुन्दरबहादुर करब्जा गुरुङ, हजुर मङ्सिर 5 गते, सरी 15 गते, हजुर त्यहाँ पनि तपाईँले लेख्नु भएको छ।
हजुर प्लिज। हजुर हजुर, हो हो हो, म त्यसकोमै आउँछु। हजुर हजुर
भोला सोथरको सभ्यता जुन माथि गाउँपालिका वडा नम्बर 2 हुन्छ, मुस्ताङबाट मेसो कुदो र थरङ पास दुईवटा पदमार्ग छन्, त्यहाँबाट बल्ल पदमार्ग के अरे मनाङ झर्ने हो। मनाङ र तिब्बत छिर्ने के अरे भन्ज्याङ छैन, पास छैन, पेरी र चिन हिमालको कारणले गर्दाखेरि। र जति पनि मनाङको पहिला पहिला सम्पर्क थियो, 14 अञ्चल 75 जिल्ला यिनीहरू हुनुभन्दा अगाडि खालि मुस्ताङसँग मात्रै हुन्थ्यो। र त्यही मुस्ताङ मनाङबाट नामुल भन्ज्याङ जुन अन्नपूर्ण हिम श्रृङ्खलाको नामुल भन्ज्याङ छिरेर पछि भोला सोथर आउँछ।
हजुर हजुर,
भोला सोथरमा आउँदाखेरि अहिले त्यहाँको जुन त्यो भग्नावशेषहरू हो त्यो परीक्षण गर्दाखेरि अमेरिकन क्याम्ब्रिज विश्वविद्यालयले, तमु पेरु सङ्घले र नेपालको यो भूगोलविदले परीक्षण गर्दाखेरि 1200 वर्षदेखि 1400 वर्ष अगाडिसम्मको पाइएको छ भनेर मैले यसभन्दा अगाडि थुप्रै पनि किताबहरू पढेको थिएँ र अहिले फेरि पनि हाम्रो माया कोर्मा योले के अरे त्यो अलिखित इतिहासमा पनि त्यो लेख्नु भएको छ, त्यसको हो।
हजुर भनेको छ। ठिक हो।
र मैले अझै त्योभन्दा अझ सुनेको छु भनेदेखि यो गएको माघे सङ्क्रान्तिको बेलामा डाक्टर पोलबहादुर गुरुङले यो अन्तर्वार्तामा करिब करिब 900देखि 1000 वर्षको पनि उहाँको मुखबाट कथा मैले सुनेको छु। तर त्यहाँ चाहिँ हजुरले चाहिँ 2500 वर्ष भनेर त्यो हाम्रो त्यहाँ पनि लेख्नु भएको छ है।
हजुर, यसको छ आधार। हो
त्यो पनि मैले चाहिँ अलि हजुरलाई त्यो जानकारी गराएँ, यसमा हजुरको त्यो विचार।
हो, ठिक छ, ठिक छ हजुर। यसलाई यसरी पनि लिउँ। यो कोला सोथरको कुरालाई तत्कालीन समयमा जति बेला कोला सोथरको अध्ययन भइरहेको थियो, नेपालमा यो द्वन्द्वकाल थियो। द्वन्द्वकाल भएको हुनाले जति समय लगाएर जति गहिरो अध्ययन गर्नु पर्थ्यो त्यो चाहिँ केम्ब्रिज युनिभर्सिटी, नेपालको पुरातत्व विभाग र तमु पेलु सङ्घले गर्न पाउनु भएन, होइन? तर उहाँहरूले केसँग कम्पेयर गर्नुभयो भन्दाखेरि, र अनि मैले पछि गरब्जाहरूको काम गर्दाखेरि पनि त्यो मेसोपन्त र हाम्रो थरङ्गला पासको देखाएर मैले प्रस्तुत गरेको थिएँ। के भयो भन्दा तात्कालीन समयमा हामीले धेरै लामो अध्ययन गर्न पाएनौँ, तर यो अध्ययन र चिनको तिन्तुन भन्ने ठाउँ छ तिब्बतमा, त्यो तिन्तुन भन्ने ठाउँको चिजबिज र यो चिजबिजलाई हामीले तुलना गरेर हेऱ्यौँ भने त्यो तिन्तुनमा भएको चिज र यो चिजको यदि हेऱ्यौँ भने चाहिँ हाम्रो सिमिल्यारिटी छ अथवा उस्तै छ भनेर भन्यो। र तिन्तुनमा पाइएको चिजहरू चाहिँ कार्बन डेटिङ गरेर त्यो 2500 वर्ष पुरानो भनेर भनिएको छ। त्यो भनेको 2100देखि 2500 वर्ष पुरानो भनिएको छ, होइन? मैले यहाँनिर मेरो भनौँ न विद्यावारिधिको दौरानमा चाहिँ मैले तानेको के त भन्दा यो 2500 वर्ष भन्ने चाहिँ हाम्रो गुरुङहरूमा पनि चलिरहेको उखानलाई त्यसले चाहिँ त छोयो नि त भनेर करिब 2500 वर्ष अगाडि कोला सोथर चाहिँ आइसकेको हुनसक्छ भनेर मैले त्यसरी तानेको हो कि के भन्दा त्यो कम्पेरिजन चाहिँ उता गएको छ। त्यस
मनाङ होला।
हजुर
होइन, मैले भन्न खोजेको सर के भनेदेखि मुस्ताङको सभ्यताभन्दा मनाङको सभ्यता हुँदैन, मनाङको सभ्यता नभइकन खोला सोथरको सभ्यता हुँदैन।
हुँदैन। ठिक छ, ठिक छ, त्यो बुझेँ। मुस्ताङ त एक हुन आयो भने कोला सोथरमा हामी लामो समयसम्म बस्दाखेरि अहिलेसम्मको ऐतिहासिक चिजबिजलाई चाहिँ हेर्दाखेरि करिब करिब 15औँ शताब्दीसम्म कोला सोथरमा ठुलो विकास भयो। त्यो भनेको झन्डै गुरुङहरूले छोड्ने जाने आउने त थियो होला, तर त्यो 2000 वर्ष जति चाहिँ करिब करिब कोला सोथरमा मान्छेहरूको बसोबास चल्ने आउने जाने चाहिँ थियो भन्ने कुराको सङ्केत चाहिँ त्यो अध्ययनले दिन्छ, होइन? र अझै अध्ययन हुँदै जाँदाखेरि अब दोस्रो अध्ययन भएको छ, त्यो दोस्रो अध्ययनको मैले यहाँ राखेको छैन, त्यो अध्ययनको बारेमा चाहिँ अझै गहन विश्लेषण गर्न बाँकी नै छ, होइन? जे पहिलो अध्ययन भयो त्यो पहिलो अध्ययनले नै हामीलाई के भन्यो भन्दा कमसेकम नेपालको भूभागमा पर्ने कोला सोथरको एरिया चाहिँ 2500 वर्ष जति पुरानो हो भन्न सकिने देखिन्छ, भन्न पाएको हो मैले त्यो हो कि। जबकि मुस्ताङ धेरै पुरानो छ। मैले गरौजहरूको काम गर्दाखेरि चाहिँ अर्को भएको कुरा के भन्दा आजको दिनमा कल्पना गरौँ, अलिकति मेहनत गऱ्यो भने थोरङ पास र मेसोकुन्तो पास गर्न अहिले पनि सकिन्छ। त्यो 2500 3000 वर्ष अगाडिको कुरा गर्ने हो भने हाम्रा पुर्खाहरू तात्कालीन चौरी याकको घिउ मासु आदि सबै खानेहरूले, त्यो जडीबुटी खानेहरूले कुनै बिना लेख चाहिँ नलागिकन त्यो ठाउँहरू कुद्थे होला, होइन? त्यो ठाउँमा त्यो मेसोकन्तको पास र थोरङलाई पास गर्नु कुनै गाह्रो थिएन। मुख्य भन्ज्याङ चाहिँ त्यही दुईवटा हो। तात्कालीन समयमा सम्भवतः घाँसातिरको जुन बाटो छ, घाँसातिरको बाटो आउन अहिले जस्तो सहज थिएन, होइन? तापनि त्यति असहज हुँदा पनि घाँसातिरको बाटो हुँदै बेनी आउने अथवा चाहिँ यता उल्लेरी घोरेपानी उक्लने सम्भावना चाहिँ छ, होइन?
छ।
त्यो सम्भावनालाई नकार्न मिल्दैन, होइन? त्यसको हिसाबले चाहिँ गरब्जहरूको दुईटा कुरा हुनसक्छ भनेर मैले भनेको। एक, उहाँहरूको कोही भाइ यतैपट्टि बसेर आएको हुनसक्छ, कोही भाइ डाँडो काटेर मनाङतिर गएर कोला सोथरतिर आएको पनि हुनसक्छ। त्यो कोला सोथरतिर आउने बेलामा त्यही पहिचान लिएर आउनुभयो भन्ने पनि ग्यारेन्टी छैन।
त्यो मैले रामप्रसादलाई मैले भनेको सर होइन, त हामी घान्द्रुकहरू के छ त भनेर भन्दाखेरि त्यहाँ मैले हेर्नु अब यसरी सर भूगोल हेर्दाखेरि काली गण्डकी देवघाटमा मिसिन्छ, त्यसको माथि सेती छ, सेती पूर्वपट्टि पऱ्यो।
हजुर, हजुर,
हजुरले के लेख्नु भएको छ भनेदेखि मुस्ताङबाट मनाङ छिरेर काली गण्डकी किरकिर हुँदै घान्द्रुक
त्यस्तो भनेको छैन मैले।
मैले पढाएको त्यसको भन मतलब के त भनेर भन्दाखेरि होइन, हामी त्यहाँ गरबजङबाट मनाङ पसिया होला नि कतिपयहरू, तर हामी घान्द्रुकहरू चाहिँ सिधै हामीसँग मनाङसँग र के अरे घान्द्रुकहरूलाई भोला सोथरसँग हाम्रो मतलब छैन होइन।
हजुर हजुर, त्यस्तो छैन। कतिपय हो त्यो आएको।
र हामीले भनेको कुरो चाहिँ सरले भन्नुभयो कोबाङ भयो, यिनीहरू ठिनी घ्याल्सा भयो, यी भनेको चाहिँ मैले त्यहाँ लेखेको छु पछि पनि गुरुङ जातिको मैले अहिलेसम्मको बुझे अनुसारको सबभन्दा पुरानो राज्य हो त्यो हो ठिनी घ्याल्सा।
हजुर, ठिक छ, ठिक छ, ठिक छ। हुन्छ हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
त्यो चाहिँ ठिनी घ्याल्सा घरू हिल्सा त्यो हो।
यहाँनिर यसलाई कसरी ल्याउँ भन्दाखेरि मैले भने नि, गुरुङ भन्ने शब्द जति बेला गरबजोङमा सेरिफको राज्य थियो, सम्भवतः सेरिफको राज्य हुने बेलासम्म गुरुङ भन्ने शब्दै आएको थिएन कि अहिलेसम्मको बुझाइमा, होइन? गुरुङ भन्ने त अझै धेरै पछिल्लो हो, त्यति बेलासम्म तमु भनेको हुनसक्छ।
तमु
तमु भन्ने पनि ठ्याक्कै डेट छैन हामीसँग, होइन? अनि से बरु हामीलाई चाहिँ से जाति भन्ने चाहिँ हो, होइन? सम्भवतः त्यति बेला। त्यो हिसाबले मैले के भनेको छैन, दाबी गरेको छैन भने गरबजङ घान्द्रुकमा जाने गरबजङहरू चाहिँ के अरे गरब्जहरू अथवा सरब्जहरू घान्द्रुकमा हुनेहरू सोझै कोला सोथरबाट त्यहाँ पुगे भन्ने दाबी छैन मेरो।
होइन होइन होइन, त्यो के भनेको त्यो
मेरो मात्रै के हो भन्दा उहाँहरू बिचको सम्बन्ध त छ नि त। पे चाहिँ उहाँहरू उस्तै पढ्नुहुन्छ, जस्तो भ्राकाको पे पढ्नुहुन्छ, होइन? भ्राकाको बारेमा चाहिँ गरब्ज बज्यूहरूले पढ्नुहुन्छ, भन्नुको अर्थ उहाँहरूको सम्बन्ध रहेछ, होइन? अनि तर बाटोको हिसाबले चाहिँ उहाँहरूको जुन बेग खोला हुँदै झर्ने कुरा छ त्यो एकदम एकदम मिल्छ होइन।
नुनिलो जाने कुराहरू।
त्यसो भएको हुनाले उहाँहरू आएको हुन सम्भावना भयो। मैले त्यही भएर के भनिरहेको छु भन्दाखेरि जो भाइ खलकहरू चाहिँ यदि मेसोकन्त र थरङलाई पास गरेर उतापट्टि जानुभयो, उहाँहरूले गरब्ज भनेर नलिएको पनि त हुनसक्छ नि, अरू नै परिवर्तन भएको हुनसक्छ। यहाँहरूलाई एकदमै तत्कालीन उदाहरण हेर्ने हो भने अहिले फेरि फर्केर आउँदै हुनुहुन्छ, नत्र भने लमजुङतिरको धेरै दुराहरू पञ्चायतकालीन समयमा दर्ता गर्ने बेलामा सबैले गुरुङ लेखाउनु भयो कि त्यो त्यस्तो समस्या थियो। अहिले फेरि दुराहरू हामी दुराउँ भनेर आउनु भएको छ। त्यस्तै चाहिँ त्यो प्राचीन समयमा गरबजोङबाट उता क्रस गरेर गएको भए पनि त्यो पुर्खाले आज पो हामीले स्ट्रङली हामी गरबजोङ हौँ भनेर भन्न खोजिरहेछौँ र लिएका पनि छौँ। त्यो पुर्खाहरूले त्यो दुःख झेलो गर्दाखेरि उतापट्टि गएर हामी गरबजोङ हौँ भन्न भनेको पनि त हुनसक्छ, अरू केही भनेर गएको हुनसक्छ। यी सम्भावनाहरू सोच्ने कुरा हुन्, बुझ्ने कुरा हुन्, त्यो हिसाबले म भन्दैछु है। अब अर्को यो बाटोमा चाहिँ मैले यो के देखाउन खोजेको भन्दाखेरि प्रकृतिले नै संयोगले यस्तो पर्न गएको। प्रकृतिले के गरिदिएको रहेछ भन्दाखेरि हाम्रो पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको जुन भूभाग छ, आज हामीले त्यसलाई नेपाल भन्छौँ, त्यति बेला के भनिन्थ्यो थाहा छैन अघि। यो बिचमा प्रकृतिले के गरिदिएको रहेछ भन्दाखेरि यो हिउँको लाप्चाहरू राखिदिएको रहेछ होइन। हिमयुगदेखि आउँदाखेरि पनि 11,000 वर्ष अगाडि चाहिँ हिमयुग सकियो भनेको छ, तर यो उचाइको कारणले यहाँ चाहिँ हिउँ कन्टिन्यू भयो, लगातार हिउँ रहिरह्यो। यो हिउँ रहिरहँदाखेरि विभिन्न भँगालोहरू बने। विभिन्न भँगालोहरू बन्दै जाँदाखेरि चाहिँ सबैभन्दा सजिलो भँगालो चाहिँ यो कालीगण्डकीको भँगालो रहेछ, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बस्तीहरू बस्यो, त्यहाँ चाहिँ ठाउँ बन्यो, सभ्यताको आफ्नै खाले विकास भयो, जसले गर्दाखेरि आज त्यहाँ मानव कङ्कालहरू पाइन्छ र ती मानव कङ्कालहरू चाहिँ हामीसँग मिल्दा छन् भन्ने वैज्ञानिकहरूले प्रमाणित गरिरहेछन्। यो हिसाबले हेर्दाखेरि त्यसपछि त्यो भँगालोबाट यता पूर्वतिर आएर मनाङको एरियामा पनि आए र अहिले धेरै गुरुङहरूको दाबी के भन्दाखेरि हामी मनाङतिरबाट आएका झरेर मर्स्याङ्दीको कोरिडोरबाट झरेर अनि चाहिँ हामी कोलासोथर पनि पुगेको, पोजो पनि पुगेको, अब युमु पनि पुगेको आदि भन्नेको बहुसङ्ख्या त्यतापट्टि देखिन्छ होइन। उताबाट आउनेको सङ्ख्या चाहिँ थोरै छ संयोगले, अथवा कर्नरमा परेको हुनाले थोरै छ। यो कुरालाई हामीले मान्नुपर्छ। तर एउटा कुरा चाहिँ भन्नु हुँदैन मेरो विचारमा होइन, जस्तो अब यो अलिकति विवादित हुन सक्ने कुरा चाहिँ भन्नु हुँदैन भन्छु र भनेकोमा पनि यो चाहिँ कृपया यो सच्चिदिए राम्रो हुन्थ्यो भन्न चाहन्छु। जस्तो अब कुनै विद्वानले चाहिँ भनिदिनु भयो कोला सोथर नगएको गुरुङै होइन भन्ने समेत भनिदिनु भयो कुनै विद्वानले होइन, मैले अब नाम नलिकन भन्नु पर्ला, त्यसरी नभन्नु उचित हुन्छ होइन। हामी सबै गुरुङ हौँ, हाम्रो सम्बन्धहरू प्राचीन समयमा पनि थियो र जसलाई बेले अहिले पनि कनेक्ट गर्छ होइन, र अहिले पनि त्यो सम्बन्ध कन्टिन्यू छ होइन। त्यसले गर्दाखेरि यो खोलाबाट आएको चाहिँ गुरुङ, यो खोलाबाट आएको नगुरुङ भन्न मिलेन। हामी त्यो गुरुङहरू त्यही हो। बरु अब त्यो प्राचीन समयमा त यो गुरुङ मगर भनेर छुट्टिनु पनि पर्दैन थियो, अरू केही थियो होइन, अरू केही थियो। त्यो चाहिँ समग्रमा हिमाली बेल्टभरि त्यो सबै एउटै खाले ग्रुप थियो। पछि गएर चाहिँ विभिन्न विविधीकरण भएको छ। अब यो एउटा बाटो भयो। यो सबैको बाटो चाहिँ मैले के गरेको हो भन्दाखेरि अझै अर्को क्लिक गरिदिउँ। यो बाटो चाहिँ यो एउटा इतिहासको एउटा कालखण्ड एकदमै प्राचीनदेखि 2500 वर्षसम्मको इतिहासको कालखण्डको आधारमा यसलाई क्लिक गरौँ भनौँ न, करिब यसरी भनेर सबै 8000 वर्ष पहिलासम्मको एउटा गर्न खोजेको यो इतिहासको मैले देखाएको चाहिँ मेरो विद्यावारिधिको दौरानमा हामी गुरुङका पुर्खाहरूको ऐतिहासिक कालखण्ड सम्भवतः हामी 8000 वर्षसम्म, जसलाई गुरुङ नभनिएको भए पनि हाम्रो अध्ययनहरूलाई आधारमा लिँदा होइन, डिएनएलाई र अध्ययनहरूलाई आधारमा लिँदा करिब 8000 वर्ष पुग्न सकिन्छ भन्ने चाहिँ मेरो अनुमान अथवा मेरो एउटा चाहिँ दाबी रहेको थियो। यो चाहिँ हाम्रो स्थानान्तरित उत्पत्ति स्थलहरू भनेर मैले यसलाई राखेको थिएँ। अघि यसले के भन्छ भन्दाखेरि हामी अहिलेको ट्रायङ्गललाई यसरी सोझो बाटो बनाएर देखाएको, हाइवे बनाएर देखाएको अघि। अब अर्कोमा जाऊँ। यति भएपछि अब बल्ल हामी चाहिँ नेपालको इतिहासमा छिर्छौँ, होइन? यो 1492 अर्थात् 1549 विक्रम सम्वत भन्दा अगाडि हामीलाई गुरुङ भन्ने शब्द पाउने डकुमेन्टहरू छैनन्, तर गुरुङ भन्ने शब्द चाहिँ विक्रम सम्वत 1549 भन्दा अगाडि नै गुरुङ भन्न थालिएको हो भन्ने कुरा यसले सङ्केत गर्छ। त्यो वंशावली लेख्नुको अर्थ चाहिँ गुरुङ भन्ने चाहिँ यो 1549मा लिखित डकुमेन्ट भयो, त्योभन्दा अगाडि चाहिँ गुरुङ भन्न थालिएको रहेछ है भन्ने सङ्केत हो यो। 1492 इस्वी सम्वत अथवा नेपाली विक्रम सम्वत 1549 अघि। अब गुरुङहरू वा गुरुङ जस्तै देखिने मान्छेहरू, मैले त्यसरी भनिरहेको छु, यो देशका विभिन्न भागमा चाहिँ छरिँदै आएका छन्। अब पछिल्लो समयमा त अहिले भाषिक अध्ययन उहाँले गर्दै हुनुहुन्छ, होइन? उहाँ भाषिक अध्ययन गर्ने सिलसिलामा हामी गुरुङकै बरु केही गुरुङहरूको हाम्रो भाषिक सम्बन्ध एकदम टाढाको छ। अघि हामीसँग कम्तीमा उहाँको सापट्टि लिएर कुरा गर्नुपर्दा कम्तीमा थकाली, छन्त्याल, तामाङ गुरुङभन्दा बाहेकका उहाँहरूसँगको हाम्रो भाषिक सम्बन्ध निकै गहिरो छ, नजिकको छ है। अनि बरु उत्तरी गोर्खाका गुरुङहरूसँग हाम्रो भाषिक सम्बन्ध उहाँहरूको दाँजोमा कम्ती छ, तर उत्तरी गोर्खाकाहरूले गुरुङ नै भन्नुहुन्छ, गुरुङै अस्तित्वै छ, होइन? त्यो अस्तित्व हुँदाहुँदै पनि हामीले तपाईँको भाषा मिलेन के अरे तपाईँ गुरुङ होइन भन्न मिल्दैन, त्यस्तो विवादित गर्ने कुरा होइन। हामी गुरुङ एउटै हो। हाम्रो चाहिँ उहाँले अघि भने जस्तै हामी भाषाका धनी छौँ। विभिन्न ठाउँमा हामीले भाषालाई परिमार्जन गरेका छौँ, सापट्टि पनि लिएका छौँ र केही कुराहरू बचाएर पनि राखेका छौँ, होइन? यसको अर्थ हामी भाषाबाट हाम्रो पहिचानलाई बचाएका छौँ, होइन? र त्यो गुरुङ भन्ने कुरालाई चाहिँ हामीले बचाएका छौँ। अब त्यसै गरेर भनौँ न 1743 अथवा यो भनेको करिब विक्रम सम्वत चाहिँ 1819-20 कति पर्न आउँछ, होइन? त्यो बेलातिर आउँदाखेरि चाहिँ हामी गोर्खालीहरू भारतीय सेनामा चाहिँ जान थालेछौँ। किनभने हामी गुरुङहरूको पनि पुर्खाहरू जब नेपाल एकीकरणको बन्द भयो, होइन, नेपाल एकीकरणको त्योभन्दा बढाउनलाई चाहिँ सक्ने अवस्था रहेन। हामीसँग बेलायतीहरूको जस्तो राम्रो तोप गोला थिएन। हाम्रो मौरीको गोला, अरिङ्गालको गोला र भएको खुकुरी तरवारले के गर्न सक्नु, धनुष बाणले के गर्न सक्नु। त्यसपछि गोर्खालीहरूले हाम्रो चाहिँ विस्तार गर्न सकेन। अनि नसकेपछि हाम्रा पुर्खाहरूलाई यदि अहिलेलाई एकछिनलाई कल्पना गरेर हेर्नुभयो भने हामी गुरुङ, मगर, राई, लिम्बू भन्नेहरूका पुर्खाहरू बेरोजगार भए। बेरोजगार भयो, उनीहरूलाई केही दिएन। अनि नदिएपछि के गर्नु त भन्दा विदेशीहरूले देख्यो कि यिनीहरू त लडाका छन् भनेर लान थाल्यो। अनि त्यसपछि हामी त्यो अहिले विश्वमा गोर्खा भन्ने सैनिक जुन छन् त्यसको सन्तान बन्न पुग्यौँ, होइन? अब त्यसै गरी सन् 1815मा चाहिँ भारतीय ब्रिटिस सेनामा चाहिँ सुरु भयो। त्यसै गरी पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ त अब हाम्रो नाम छँदैछ, गुरुङहरू थुप्रै हुनुहुन्छ। त्यसै गरेर सन् 1947मा बेलायतले इन्डिया छोड्यो, होइन? इन्डिया पनि छोड्यो, उनीहरूको सक्यो। त्यसपछि पनि हाम्रो कन्टिन्युली चाहिँ हामी लाउरे भइरहेछौँ। हामी ब्रिटिस गोर्खा भन्नेबाट अब हामी इन्डियन गोर्खामा गयौँ। यो गर्दै गएर हामी 2008मा चाहिँ एउटा हाइकोर्टको निर्णयअनुसार चाहिँ 1997 भन्दा अगाडिको पेन्सनवालाहरू, बेलायती पेन्सनवालाहरू सबै ब्रिटिस बेलायत जाने भयो। हाम्रो चाहिँ शाखा सन्तान गुरुङहरू सबै बेलायततिर भासिने चाहिँ अवस्था पनि सिर्जना भयो, होइन? यसरी अहिले आएर हेर्दाखेरि यो सन् 2020को अक्टोबर 9देखि 12मा एउटा चाहिँ अन्तर्राष्ट्रिय जुम कन्फरेन्स भएको थियो, होइन? यो बेला आउँदाखेरि अहिले देशको एउटा चित्र छ हामीसँग, करिब 37वटा यो भनौँ न अर्गनाइजेसनहरू चाहिँ विश्वभरि भएको रहेछ अघि गुरुङहरूको।
अनि त्यसपछि अझ अर्को क्लिक गरौँ। यसरी हेऱ्यो भने अमेरिका, युरोप, अस्ट्रेलिया, एसिया, उता जापान, कोरिया होइन, इभन ऊ त्यो साइप्रस के अरे अफ्रिका, यो सब ठाउँमा गुरुङहरू छरिएका छन् होइन। संस्थागत हिसाबले चाहिँ जहाँ चाहिँ संस्था बनिसकेको छ, भनेको मतलब सभ्यताको हिसाबले हेर्ने हो भने हामी त्यहाँ गएर सङ्गठित हुने, जसरी हामी यहाँ चाहिँ तमु पेलु सङ्घ चितवन भएर सङ्गठित भएका छौँ, त्यस्तै सङ्गठित हुने चाहिँ अवस्था सिर्जना भइसकेको रहेछ यति धेरै देशहरूमा। भनेपछि गुरुङहरू आज हामी यहाँ छैनौँ, तर हाम्रो ती अन्यत्र ठाउँमा भएकाहरूको लागि चाहिँ के हो त भन्दाखेरि गुरुङहरूको एउटा उत्पत्ति थलो, अघि मैले स्थानान्तरित उत्पत्ति थलहरू भने, एउटा उत्पत्ति थलो अब आजको दिनमा गुरुङहरूको लागि नेपाल भयो भनौँ न। भविष्यमा गएर 100-200 वर्षपछि ओ तिम्रो ओरिजिन कहाँ हो भनेर अस्ट्रेलियामा भएको गुरुङलाई सोध्यो भने त म त नेपालबाट आएको भनेर उसको उत्पत्ति थलो त नेपाल भयो अथवा अमेरिकाको भयो, त्यस्तो हुनुभयो। यो अवस्था छ। अब यति भनिसकेपछि उत्पत्तिको हिसाबले हामी एकदमै ओरिजिनली हेऱ्यो भने मानव उत्पत्तिको हिसाबकोबाट हेऱ्यो भने चाहिँ हामी अफ्रिकन होइन है। पत्ता लाउँदा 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 3000 वर्षभन्दा अगाडि चाहिँ नेपालको पहाडी भेगमा आइसकेको होइन, हेर्दै हेर्दै हेर्दाखेरि। अनि त्यसरी हेऱ्यो भने अब ब्राह्मण र इन्डो आर्यन जातिहरूको इतिहासलाई हेऱ्यो भने उनीहरू 12औँ शताब्दीदेखि मात्रै नेपालको उत्तरी भेगतिर छिर्दै गरेको भनेपछि नेपालको पहिलोचोटि आएर आजको दिनमा नेपालमा हुने आदिवासीहरू त गुरुङ, मगर, राई, लिम्बू, तामाङ रहेछन् भन्ने कुराको प्रमाण पनि भयो। यसरी हेर्दाखेरि हामी यो देशको आदिवासी हौँ भन्ने प्रमाणको लागि पनि यो अध्ययन चाहिँ इम्पोर्टेन्ट भयो, महत्त्वपूर्ण भयो। अघि हामी यो देशमा अथवा यो भूभागमा नआउन्जेलसम्म चाहिँ अरू आएका रहेनछन्, हामी चाहिँ यो ठाउँमा त्यसरी आएका रहेछौँ भनेर बुझ्नु पर्दाखेरि उत्पत्ति हामी रामापिथेकस बुटोलकैबाट सबै बनेका हौँ भन्न मिलेन कि भन्ने चाहिँ म राख्न चाहन्छु। हाम्रो चाहिँ के भन्दा त्यो 1 करोड 40 लाख वर्ष अगाडि नै त्यो चाहिँ ओराङओटाङ भन्ने जनावर हुन्छ, बाँदर जस्तै अथवा मान्छेको अलिअलि रूप भएको ओराङओटाङतिर गयो।
भन्नाले चार्ल्स डार्विनकै सिद्धान्तलाई
मुख्यतः अहिले त्यसलाई च्यालेन्ज गर्ने सिद्धान्तै निक्लिएको छैन।
हजुर
त्यसलाई च्यालेन्ज गर्ने चार्ल्स डार्विन पुरै गलत हो भन्ने सिद्धान्तै छैन भनेको।
चार्ल्स डार्विन गलत हो भन्ने सिद्धान्त छैन।
चार्ल्स हो त्यसरी मान्नु पर्यो।
मैले त्यसरी मान्नु पर्यो।
हो त्यही भनेको चार्ल्स डार्विनले भनेको कुरा चाहिँ पुरै गलत हो भन्ने अर्को सिद्धान्तै निस्किएको छैन।
मैले त्यो भन्नु सर त्यसो एकछिन आयो फेरि त्यहाँ चार्ल्स डार्विनले जुन 2 लाख वर्ष दक्षिण अफ्रिकाको जोहान्सबर्गमा जुन फोसिल फेला पऱ्यो नि, त्यो त होमो इरेक्टस हो नि त, होइन र?
हजुर हजुर। होइन, त्यो थुप्रै छ, 12-13वटा।
त्यो होमो इरेक्टस हो है। त्यसो हो भने जब आजभन्दा 40,000 45,000 वर्षमा जुन मिश्र अथवा लिबियाबाट छिर्यो, बल्ल त्यो त नियन्डरथल होइन र?
त्यो सबै अरू पनि हो, होमोसेपियन पनि हो।
नियन्डरथल त मार्नु भयो नि त। त्यहाँबाट चाहिँ यसरी युरेसिया हुँदै छिरे, त्यो त नियन्डरथल हो नि होइन?
नियन्डरथल त्योभन्दा पहिला हो। यसो हजुर, यसलाई बेग्लै बहस गरौँला।
हजुर, अनि त्यही हो मैले भन्नु,
नियन्डरथलहरू चाहिँ त यो 40,000 भन्दा धेरै पहिला हो होइन।
2 लाख वर्ष अगाडि, 1,90,000 वर्ष अगाडि चाहिँ इथियोपियाको मानव बस्ती नै सबभन्दा पुरानो मानव बस्ती हो भनेर भन्छ क्या।
ठिक हो, ठिक हो, ठिक माने इथियोपिया हो। अब यसलाई धेरै वैज्ञानिक धेरै डिटेल नगरौँ, इथियोपिया हो होइन। तर के भन्दाखेरि नियन्डरथलहरू धेरै पहिला निस्केका हुन्, होमोसेपियनहरू धेरै पछि गएका हुन्। भन्नुको मतलब करिब 60,000 वर्षदेखि बल्ल बाक्लो रूपमा निस्केका हुन् त्यो है।
त्यसै
अब त्यसले गर्दाखेरि अब वैज्ञानिक दृष्टिकोणले हेर्नुभयो भने हामी यो संसारमा यहीँबाट मकैको बिउ रोपे जस्तो होइन मात्रै भन्न खोजेको होइन। हाम्रा पुर्खाहरू आउँदै आउँदै गरेर हामीलाई यो ठाउँमा मकैको बिउ रोपे जस्तै रोपेको हो है। अब यो भयो। अब गएर यति भइसकेपछि मैले अघि भने 12,000 वर्षभन्दा यताको कुरा हो संस्कार संस्कृति भन्ने कुराहरू अहिलेसम्मको अध्ययनले फेला परेको होइन। अब गुरुङहरूको संस्कार संस्कृतिको सन्दर्भमा अब हामीले तमु के हो भन्ने कुरालाई लिएर हामी तमुहरूको संस्कार चाहिँ कसरी बन्नुपर्छ अथवा बनेको छ भन्ने कुरामा म अब छिर्न चाहेँ है। अब उत्पत्तिको लागि त्यहाँनिर एकछिनलाई कनेक्ट हुन्छ, तर एकछिनलाई त्यहाँ राखौँ। अब जाउँ, मान्छेलाई यो सबैलाई थाहा भएको कुरा हो, तर यदि कल्पना गरेर अलिकति विचार गरेर हेर्ने हो भने मान्छेको जीवनमा तीनटा कुरा हुन्छ। पहिलो जन्मन्छ, यो सबैलाई थाहा छ। दोस्रो जन्माउन सक्ने बन्छ, तेस्रो मृत्युवरण गर्छ अथवा बित्छ। भनेको मान्छेको तीनटा कालखण्ड छ, जसमा यही कुखुरामा अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भने जस्तै हो हैन, अलिकति जस्तो मान्छे जन्म्यो। मान्छे जन्मँदाखेरि म जन्मन्छु भन्ने कुरा मेरो नियन्त्रणमा छैन। यदि सामाजिकले हेर्नुभयो भने कोही व्यक्ति जन्मनु चाहिँ उसको नियन्त्रणमा छैन, कसैले जन्माइदियो। अब जन्मिसकेपछि अब ऊ जन्माउन सक्ने बन्छ। जन्माउन सक्ने बेलामा चाहिँ उसको हदमा उसको आफ्नो केही नियन्त्रण हुन्छ, म यो गर्छु त्यो गर्छु गर्दिनँ भन्ने भने अझै पनि अरूको प्रभाव ठुलो हुन्छ। आजैको दिनसम्म हेर्दाखेरि पनि हामीले जब यो अरूको प्रभावलाई हेर्ने हो भने हामी बुझ्छौँ कि हाम्रो चाहिँ माघी विवाह गर्ने कि भागी विवाह गर्ने कि के गर्ने भन्ने जस्तो कुराहरू हुन्छन् होइन। यदि त्यो हेऱ्यो भने अनि त्यसपछि गएर मृत्युवरण गर्ने कुरा हुन्छ। र यो चाहिँ डल्लोलाई सानोबाट ठुलो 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 बनाउँदै पनि लगेको यसको सन्देश के दिन चाहेको भन्दा जन्मिँदाखेरि दुईजना व्यक्तिको नितान्त आफ्नो कुरा भयो, बच्चा जन्मियो, संस्कार र उसको सर्कल चाहिँ छोटो भयो, सानो भयो। जब जन्माउन सक्ने बन्छ त्यसपछि उसको घेरा बढ्यो, ठुलो भयो। जब ऊ मृत्युवरण गर्ने बेलासम्म पुग्छ उसको घेरा धेरै फराकिलो बन्छ। त्यही भएर यदि हेर्नुभयो भने यत्तिकै हामीले एकछिनलाई महसुस गरौँ, जन्मने बेलामा खासै वास्ता हुँदैन, विवाह गर्ने बेलामा जनता जानेको अलिकति लर्कन ठुलो हुन्छ, मर्ने बेलामा जसरी पनि पुग्नुपर्छ। हामी जहाँ तैको संसारको कि ठुलो एकदमै छ नि, यदि एकछिनलाई सोच्ने हो भने, किन भन्दाखेरि विवाह गर्ने उमेरदेखि लिएर मर्ने बेलासम्म मान्छेले आफ्नो सम्बन्धहरू यति फराकिलो पार्छ कि ऊ चाहिँ ऊ व्यक्ति रहन्न, अब धेरैको चाहिँ सम्बन्धको मान्छे बन्न पुग्छ होइन। यसले गर्दाखेरि हामीसँग यसको चाहिँ अब संस्कार र संस्कृतिमा कसरी फरक पर्छ भन्ने कुरा म भन्न चाहन्छु। अब संस्कार के हो त? एउटा हामीले अघि हेरिरहेको थियौँ व्यक्ति, तर हामी व्यक्ति व्यक्ति मिलेर समुदाय समाज बन्छौँ होइन। अब संस्कार भनेको व्यक्तिले जन्मेपछि पाउँछ के, परिवारले यो गर्न हुने, यो गर्न नहुने, यसो गर उसो गर भनेर जान्छ, अथवा हाम्रो बाबुबाजेले यस्तो पूजा गर्थ्यो यो गर्नुपर्छ है भन्न थालिन्छ हगि। त्यो भनेको के भन्दा व्यक्तिको लागि संस्कार हुँदै जान्छ। भनेको हामीले भन्छौँ कुनै पनि मान्छे संस्कारी कसरी छ भनेर होइन। अब अर्कोमा जाउँ। अब संस्कृति चाहिँ के हुन्छ त? जब व्यक्ति व्यक्ति मिलेर समुदाय बन्छ, समाज बन्छ र हामी केही कुराहरू सँगै काम गरौँ है भन्न थालेपछि त्यो चाहिँ संस्कृति बन्न थाल्छ होइन। यसरी एकदम सरल भाषामा कुरा गर्ने हो भने संस्कार चाहिँ एक हदसम्म त्यो व्यक्तिगत हुन्छ, जसलाई परिवार समाजले चाहिँ यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर सिकाउँछ र व्यक्ति चाहिँ प्रशिक्षित हुँदै जान्छ। जो संस्कृतिको लेभलमा आउँछ एउटा धेरैले सामूहिक रूपमा चाहिँ यो है भनेर भन्छ। यसलाई मैले यो अलिकति अन्तर पनि देखाउन प्रयास गरेको छु। हजुरहरूलाई म के गर्छु भन्दा यो सबै पावर पोइन्ट यहाँ विक्रम भाइलाई कपी गरेर दिन्छु, हजुरहरूले बेला बेलामा चाहिँ पढ्दा हुन्छ। यी सबै कुराहरूलाई मैले आज सबै बुझाउन सक्दिनँ, मैले अघि नै भने हरेक टपिक चाहिँ बाट आफ्नै थेसिस पिएचडी बनाउन सकिन्छ हरेक शब्दबाट। त्यसले गर्दाखेरि यहाँ सबै कुरा नसकिएला। अन्तरको हिसाबले संस्कारले चाहिँ अब हामी संस्कृतिमा पुग्दाखेरि हामी सामूहिक परम्परा आदि गर्दै जान्छौँ होइन। अब यो यसरी यो लेभलमा बुझ्न थाल्यो भने हामीले जे गरिरहेछौँ नि, हामी गुरुङ भनेर जे जे गरिरहेछौँ नि, त्यो गरेको कुरा हामीले ठिक गरेका छौँ छैनौँ, हामीले यो गरेका छौँ गरेका छैनौँ भन्ने कुराको हामीले आफूले आभास एउटा अनुभूत गऱ्यौँ भने हामी गुरुङको पहिचानको लागि चाहिँ के गर्नुपर्छ पर्दैन भन्ने चाहिँ हामीले चाहिँ एउटा अनुभूति ल्याउन सक्छौँ।
त्यो अनुभूतिको लागि मैले यो कुराहरू यहाँहरूलाई बढी सोचको लागि मात्रै यो प्रस्तुत गरिरहेको छु। यो सोच चाहिँ विकास भयो भने गर्न सजिलो हुन्छ। अब यो संस्कार र संस्कृति अघि नै पनि बेला बेलामा आयो, इतिहासको सापेक्ष हुन्छ। भन्नुको अर्थ इतिहास कसरी बगेको छ त्यसको आधारमा फरक पर्छ। मलाई के लाग्छ यहाँहरूलाई एउटा भन्नुपर्दा, हामी गुरुङहरूको वर्गचक्र र तामाङहरूको वर्गचक्र र शेर्पाहरूको वर्गचक्र, चाइनिजहरूको वर्गचक्र, टिबेटनहरूको वर्गचक्रमा हुने जनावरहरूको नामहरूलाई हेऱ्यो भने हामी फरक किन भएको छौँ भन्ने कुरालाई हामीले कहिले सोचेका छौँ? होइन? त्यही फरक भयो, त्यही भएर हामी गुरुङ हौँ भनेर भनिरहेछौँ नि त। त्यो आवश्यकता पनि हो, त्यो राजनीति पनि हो अथवा समाजनीति पनि हो, होइन? हेर्नुहोस्, चाइनिज, तामाङ, शेर्पा, भनौँ न टिबेटन आदिको यदि हेर्नुभयो भने वर्गचक्रमा ड्रागन भन्ने छ, सुँगुर भन्ने छ, ए ठिक छ, सुँगुर छ होइन, र कुखुराको भाले छ है, अनि खरायो छ। हामीमा छैन नि। यदि हेर्नुहुन्छ भने ड्रागनलाई हामीले चाहिँ गिद्धवर्ग भनेका छौँ अथवा मुखरिलो भनेका छौँ हो, खरायोलाई हामीले बिरालो भनेका छौँ, अनि कुखुराको भाले छ अन्त हामीले चरा भनेका छौँ, र उता चाहिँ त्यो सुँगुर बँदेल छ अथवा उनीहरूले इयर अफ पिग भन्छ, हामीले त्यसलाई मृग भनेका छौँ, होइन? यसरी हेऱ्यो भने हामीले हाम्रो पहिचान बनाउने सिलसिलामा हामीले त्यो पनि फरक बनाएर पहिचान गरिरहेछौँ। भन्नु मतलब हाम्रो संस्कार र संस्कृतिलाई पहिचान दिनको लागि यो ऐतिहासिक कुरा हो भनेर भन्न खोजेको मैले। यो इतिहासमा हामीले परिवर्तन गरेका छौँ। अनि सम्भवतः हामीले अझै अर्को भन्नुपर्दा हामीले गाईवर्ग भन्छौँ, अरूले गोरुवर्ग भन्छन्, होइन? अनि अरूले गोरुवर्ग भन्छन्, होइन? हामी गाईवर्ग भन्छौँ। यो किन भन्ने होला भनेर हामीले सोच्ने प्रयास गरेका छौँ। सायद गर्नुपर्छ, होइन? सायद गर्नुपर्छ। किन भन्दा हामीले के हुन्छ भने यो गरिआएको बाबुबाजेको पुर्खाले गरिआएको ल यही गरिदिउँ भनेर मात्रै हिँडेका छौँ। त्यसमा फेरि त्यसको नराम्रो पनि होइन। हामी त्यसै भएको हुनाले के भएको छ हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा भने हामीमा इतिहासले गर्दाखेरि केही कुराहरू आएको हो, नत्र भने हामीमा मूलत हामी प्रकृति जे छ त्यसलाई मान्छौँ, त्यसलाई पुज्छौँ, सिल्दो नाल्दोको कुरा गर्छौँ। र प्रकृतिमा जसरी विभिन्न जीव जन्तुहरूसँग होइन एक किसिमले खानपिनको कुरामा हेर्दाखेरि हामीले चाहिँ बाबुबाजेले गरेको प्रकृतिक कुरा हो र पितृलाई मानेको हुनाले, प्रकृति र पितृलाई मानेको हुनाले पितृहरूले मृग मारेर खान्थे, घोरल मारेर खान्थे, हामी पनि खान्छौँ, होइन? ल है प्रकृति, तिम्रो ठाउँबाट हामीले चाहिँ यति झिकेर खायौँ र तिम्रो यो वन जङ्गललाई बचाउनलाई हामीले काम गर्छौँ। त्यो वन जङ्गललाई बचाउन काम गरेको हिसाबले चाहिँ तिम्रो फेरि प्रकृतिमा त्यस्तै घोरल मृग जे हो चित्तलहरू आउँछन् भनेर बरु प्रकृतिलाई धन्यवाद दिन्छौँ। त्यसको एउटा गजबको उदाहरण चाहिँ ताँचै भन्ने ठाउँ छ मनाङमा है, ताँचै भन्ने ठाउँ छ जहाँ चाहिँ ढोटे भन्छन्, त्यो पूजा गरिन्छ। त्यो पूजामा चाहिँ हरेक वर्ष चाहिँ एउटा आयोजना हुन्छ र त्यो हरेक वर्ष आयोजना हुनेमा चाहिँ एउटा त्यहाँको चाहिँ मृग के अरे घोरल मारेर चाहिँ त्यहाँ पूजा गरिन्छ, होइन? र त्यहाँ चाहिँ प्रकृतिलाई, त्यो पहाडलाई जहाँ घोरल हुन्छ उनीहरूलाई धन्यवाद दिन्छ। त्यस्तो चाहिँ हामी हौँ। त्यसको अर्थ हामीलाई काटेको कारणले हामीलाई पाप लाग्छ भन्ने हामीसँग छैन। हामी गुरुङहरूमा पापको चाहिँ कन्सेप्ट छैन। हामी के भन्दा प्रकृतिबाट लेना देनाको कन्सेप्टमा छौँ। हाम्रो अवधारणा त्यो हाम्रो दर्शन हो, होइन? यो मार्यो त्यही भएर पाप लाग्यो भन्नेमा हामी छैनौँ। हाम्रो त्यो दर्शन होइन। अघि मैले दर्शनको एउटा विधाको कुरा गरेँ, हाम्रो दर्शन त्यो होइन। हाम्रो दर्शन के हो त भन्दा प्रकृतिमा लेना देना हो, होइन? प्रकृतिमा जतामानको चाहिँ मृग भयो भने पनि हामीलाई काम लाग्दैन, होइन? पुगेन भने पनि काम लागेन, भनेपछि हामीलाई प्रकृतिको लेनदेनमा चाहिँ हामी बढी रुचि राख्छौँ, हामी त्यो हाम्रो दर्शन हो एउटा पाटो। अनि हाम्रो सबै प्रक्रियामा त्यही भएको हुनाले बुझ्नुपर्ने कुरा है यो। अब यहाँ गर्ने बेलामा इतिहासले विभिन्न कुरा गरिदिएको छ, त्यो हटाउँछ, तर बुझ्नुपर्ने कुरा हामीलाई त्यो हिसाबले हेर्दाखेरि त्यो हुनसक्छ, तर हाम्रो मूलत हाम्रो अवधारणा अथवा हाम्रो दृष्टिमा हाम्रो दर्शनमा चोखो जुठो छैन। त्यसरी हेर्दा त्यो हाम्रो संस्कार हो, त्यो हाम्रो संस्कृति पनि हो। अब त्यस्तै चाहिँ अब अर्कोमा जाउँ। अनि स्थान विशेषको पनि कुरा हुन्छ। आज हामीले यो जस्तो कोट सुरुवाल, के अरे दौरा सुरुवाल आदि इत्यादि लाछौँ। हिजो हामी कछाड लाएर पनि हिँड्थ्यौँ, बक्खु लाएर पनि हिँड्थ्यौँ होला। भनेपछि हाम्रो संस्कार त्यही अनुसारको हुन्छ, जसमा हामीले किन चाहिँ हाम्रो रक्सी नभई हुन्न भन्छौँ भन्दाखेरि चिसो ठाउँ छ, पूजा आजा एभ्रिथिङमा चाहिँ हामी रक्सी नभई हुँदैन। त्यो हाम्रो स्थानले गर्दा हामीलाई त्यो बनाएको थियो र आजको दिनमा पनि हामी त्यो कन्टिन्यू गर्छौँ, त्यो हाम्रो पहिचान हो। त्यसले गर्दाखेरि हामीसँग स्थानलाई पनि हाम्रो संस्कार संस्कृति कसरी बन्छ, कसरी चल्छ भन्ने कुरा देखाउँछ। यसले एउटा के दिन्छ भन्दाखेरि हामी तराईवासी थिएनौँ अथवा गर्मी ठाउँमा थिएनौँ, त्यसले गर्दाखेरि हाम्रो संस्कारहरू सबै हिमाली संस्कारसँग चाहिँ हामी थियौँ होइन। हिमाली संस्कार भएको कारणले हामीसँग रक्सी मासु आदि इत्यादि चाहिन्थ्यो, त्यो गर्नै पर्थ्यो र त्यसलाई हामीले कन्टिन्यू गरेर आइरहेछौँ। आजको दिनमा अब कतिपय चाहिँ यो इतिहास र धर्म भन्ने कुराहरू चाहिँ बन्दै जाँदा प्रभाव परेको कारणले अन्त्य गएको अवस्थाहरू पनि छ। तर यो चाहिँ हामी त्यो अन्त्य गइसकेपछि हामी गुरुङको नाम लिएका छौँ, कुल चाहिँ हामी गुरुङकै भनिरहेछौँ, तर हामीसँग केही हदसम्म हाम्रो पहिचान चाहिँ त्यसरी गुम्दै गएको छ होइन। भाषाको पनि त्यस्तै हुने हो। अहिले हामी भाषिक हिसाबले म गुरुङ होइन, भाषाको हिसाबले गर्ने म गुरुङ बोल्न जान सक्दिनँ भाषाको हिसाबले हेऱ्यो भने होइन। म कुलको हिसाबले गुरुङ छु, ठिक छ, तर भाषाको हिसाबले म गुरुङ होइन। सिक्दैछु, अहिले कहिले गुरुङ बन्छु थाहा छैन। उहाँले सिकाउँछु त भन्नुभएको छ, सिकाउँछु त भन्नुभएको छ, कहिले छ। अब अर्कोमा जाउँ, अझै एकचोटि जाउँ। यहाँनिर यो चाहिँ फेरि अर्को बडो महत्त्वपूर्ण विषय चाहिँ यहाँ छ। के छ भन्दाखेरि यो चाहिँ संस्कार संस्कृति व्यक्ति र समाजले पुनः आविष्कार भन्यौँ नि होइन, यो हामी फेरि गर्दैछौँ। किन भन्दा हिजोको दिनमा यो पुनः आविष्कार गर्न पाइँदैन थियो। पञ्चायतकालमा यति गरेपछि त हामी जेल गइन्थ्यो होइन। अब आज हामी खुल्ला छौँ, अब हाम्रो पुनः आविष्कार गर्दैछौँ, हामीले खोज्दैछौँ होइन। हाम्रो संस्कार संस्कृति चाहिँ प्राकृतिक थियो भन्नको लागि प्रयास गरिरहेछौँ। हामीसँग पाप धर्म थिएन भन्ने भन्दैछौँ, बुझ्दैछौँ। त्यसले गर्दाखेरि यो चाहिँ पुनः आविष्कार पनि हुँदै जान्छ होइन। यो भनेको हाम्रो पहिचानलाई पुनर्जीवित गर्ने प्रक्रिया चाहिँ हुन्छ पुनः आविष्कार होइन। यो पहिचान चाहिँ बनाउने काम गर्दैछौँ, जसको लागि अब सबैभन्दा ठुलो कुरा बुझेर सोचेर ए हामीले गर्नुपर्छ है भन्ने चाहिँ यो एउटा पार्टीगत राजनीति होइन, यो हाम्रो पहिचान राजनीति चाहिँ हो। फेरि मान्नुपर्छ त्यसरी। यो पार्टी फलानु काङ्ग्रेस फलानु कम्युनिस्ट भन्ने अर्थमा होइन कि हामी गुरुङ भन्ने भन्नको लागि त हाम्रो भाषा बचाउनु पर्यो, हाम्रो संस्कार बचाउनु पर्यो, हाम्रो धर्म भनेर भनिएको सायद हाम्रो धर्म भन्ने शब्दै थिएन होइन, हामीसँग धर्म भन्ने शब्दै थिएन गुरुङमा, पछि आयो होइन। भनेपछि अनि त्यसलाई हामीले मान्यौँ, अनि लियौँ। अनि पुर्खाहरूले अब खेकु माङ्गीको कुरा गर्ने भने खेकु माङ्गीको कथा हामीसँग केरलामा लेखिएको छ होइन, अथवा केरलामा भनिन्छ। अनि अब त्यो पछिहरूले भन्नेमा चाहिँ केवैताको अर्कै आपा कर्बुकलेको अर्कै कुराहरू आउँछ, तर खेकु माङ्गीको कथा हामीसँग छ। त्यो खेकु माङ्गीको कथा बडो मजाले के भन्दा अघि देखाइएको नासी ई ताई भन्ने चाहिँ चाइनाको साउथ वेस्ट चाइना भनेर आजको दिनमा पर्छ, त्यो ठाउँलाई युनान पनि भनिन्छ। त्यो एरियामा त्यहाँ भएका नासीहरूले ठ्याक्कै त्यही खेकु माङ्गीको चाहिँ कथाहरू छ उनीहरूसँग। अनि त्यसरी हेर्दा मतलब त्यो भ्रमणको के अरे स्थानान्तरणको प्रक्रियालाई त्यसले पनि साबित गर्दै गइरहेको छ, जुन चाहिँ मैले पिएचडी गर्ने क्रममा त्यति साह्रो मैले भनेको थिइनँ, तर पछि गएर खेको मागेको कथा चाहिँ फेरि फर्केर जाँदाखेरि चाहिँ पत्ता लाग्यो होइन, खेको मागेको कथा उनीहरूसँग पनि छ। भनेपछि हामीसँग कथाहरू लिने, हाम्रो चाहिँ संस्कारलाई चाहिँ परिमार्जित गर्नलाई लिने जुन कथाहरू छन्, जुन पुरानो इतिहासका कुराहरू छन्, ती चाहिँ ठाउँ ठाउँमा फरक हुन सके, तर त्यो फरक हुनको लागि चाहिँ कारण के त भन्ने कुराहरू इतिहास, स्थान आदि इत्यादिको कुरा हो भन्ने कुरा बुझ्नु पर्यो। अघि अब अर्कोमा जाउँ त। अब आएर संस्कारमा यो पाटो सबभन्दा हामीले मान्दै गरेको संस्कारहरूको पाटोमा चाहिँ सबैभन्दा कमजोर पक्ष मेरो यहाँ छ। यहाँ चाहिँ यहाँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ। मैले यो साभार गरेको छु, मैले यो मूलत साभार गरेको छु र कति ठाउँमा चाहिँ यहाँहरूसँग भेटघाटको क्रममा नोट गरेको छु है। यो हाम्रो चाहिँ यसैमा पनि के हाम्रो हो त के होइन त भन्नको लागि यहाँहरूले सोच्नुपर्छ है भन्ने हिसाबले यसलाई मैले राखिरहेको छु अघि। यसमा जस्तो अब छैठीको कुरा छ, कर्मीम रोह भनेर चाहिँ लेखेको पाएँ मैले। यहाँ क्रमीम रोह अथवा छैठी भनेर गुरुङ भाषामा कर्मीम रोह भनेको चाहिँ हामीमध्ये सायद छैठीभन्दा अर्को शब्दबाट सुनेका कम छौँ होला सम्भवतः है, म भन्न सक्दिनँ। सम्भवतः छैठी भनेको चाहिँ सुनेका छौँ, यो क्रमीम रोह भनेको चाहिँ सायद सुनेको छैनौँ होइन धेरैले। तर के यो छैठी हामीले निधारमा लेख्ने कुरा नै हो त? हाम्रो पुर्खाहरूले क्रमीम रोह भनेर लिँदाखेरि कसरी उहाँहरूले लिनुभयो होला होइन? यो आजको कुरा त होइन पक्कै, कसरी लिनुभयो होला? र यो यदि हामीले क्रमी रोह गर्ने हो भने हामीले गर्ने र अरूले गर्नेमा के अन्तर छ भन्ने कुरा हामीले बुझ्नको लागि हाम्रैमा मात्रै हेरेर पुगेन। हामीभन्दा इतरका समुदायसँग उहाँहरूले के गर्नुहुन्छ र हामीले के गर्छौँ भन्ने कुरा हामीले, म एकजना व्यक्तिले अथवा म एकजना अनुसन्धानकर्ताले अध्ययन गरेर पुग्दैन। हामी सबै त्यो अध्ययनको पाटोमा चाहिँ आउनुपर्छ, हामी एकअर्कालाई बुझ्नलाई प्रयास गर्नुपर्छ। त्यो भयो भने अनि हामीले चाहिँ बुझ्छौँ कि यो हाम्रो हो कि होइन, के के कारणले हाम्रो हो, के के कारणले होइन भन्नेमा हामी बुझ्छौँ। अथवा यदि हामीले यसलाई मानेकै हो भने त्यो मानेको कुरालाई हामी एकदम ओरिजिनली मानेको हो कि हामी इतिहासको कारणले मानेको हो भन्ने बुझ्नुपर्छ। इतिहासको कारणले मानेको पनि नराम्रो आफैमा होइन, यसले हामीलाई संस्कारी एक किसिमले हाम्रो समाजमा सौहार्दता ल्याउनलाई हेल्प गर्छ भने ठिकै छ, तर हामीले के भन्छ बुझेर गर्नु पर्यो भन्ने अर्थ है। अनि त्यस्तै गरेर न्वारनको कुरा अब यहाँनिर कोखरुवा भनेर गुरुङमा भनिएको छ, न्वारन हुन्छ,
नरन त हुन्छ, नरन चाहिँ नाम चाहिँ होइन, अन्त घोखरुवा अथवा शुद्ध गर्ने।
शुद्ध गर्ने हो, ल ठिक छ। शुद्ध गर्नेको पनि आफ्नो अर्थ होला, किनभने चोख्याउने चाहिँ होइन, चोख्याउने सुनपानीले चोख्याएर मात्रै चोखिन्छ र होइन।
सख्याउनु जन्म।
मेन कुरा के हो भन्दाखेरि चोख्याउनेको अर्थ यदि वैज्ञानिक हिसाबले हेर्ने हो भने त्यसबाट हामीलाई अरू रोग नलागोस्, त्यहाँ भएको कारणले चाहिँ त्यो चाहिँ सफा बनोस् भन्न खोज्ने हो नि त, सफाको हो नि त मेन कुरा त होइन। अब यो छुनै हुने र छुनै नहुने भन्ने चाहिँ चोख्याउने हो भने त्यो हाम्रो हो त, विचार गर्नुपर्ने कुरा हो। जस्तो सुत्केरो पर्यो भनेर हामीले सुत्केरीकोलाई छुनै नहुने, त्यो घरको मान्छेलाई छुनै नहुने भन्ने हाम्रो हो त, हामीले त्यहाँ विचार गर्नुपर्ने कुरा हो होइन। हामीले ठिक छ न्वारन नाम राख्ने चाहिँ कुरा होला, नाम राख्नलाई छोरीको 7 दिनमा छोराको 9 दिनमा हुनुपर्छ भन्ने कुराको हाम्रो मूल आधार के हो त होइन? बाहुनहरूले 11 दिनमा भन्नुको मूल आधार के हो त? अहिले आएर मलाई लागेको यदि खेकु मागेको कथा हो भने, मागे 7वटा आमाहरूको कथा हो भने मागेको हिसाबले चाहिँ छोरीहरूलाई 7 सम्झाउँ भनेको हुन सक्यो, अथवा त्यसलाई त्यसरी तर्क गर्न पाइयो। र छोराहरू चाहिँ अब खे चाहिँ कु थिए, 9 जना थिए भन्ने हो भने छोराहरूको अथवा जुन पुरुष बच्चाको कुरा गर्ने हो भने उसलाई चाहिँ 9 दिनको गर्यो भन्नेमा चाहिँ त्यो एउटा तान्न सकिएला। तर त्यो आधार लिने हो भने त्यो हाम्रो सांस्कृतिक आधार हो, होइन? यो हो बुझ्नुपर्ने कुरा, होइन? न कि अब यो चाहिँ 7 दिन र 9 दिन चाहिँ यो गर्नै पर्छ, पजुले भनेको छ अथवा घ्यारीले भनेको छ अथवा लमोले भनेको छ भन्ने अर्थमा मात्रै नभएर त्यसको आधार बुझेर कुरा गऱ्यो भने हामीले चाहिँ त्यो ठिक छ, हामी सबैले सामाजिक हिसाबले मान्ने कुरा हो। 7 र 9 मान्ने ठिक छ, 7 र 9 मान्नलाई के आधार रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यो भएपछि त्यो चाहिँ पुस्तान्तरण हुँदै गयो भने हाम्रो बाउ पुस्ताहरूले हामीलाई जे भए पनि अथवा बाजे पुस्ताहरूले केही त भनिदिनु भयो, हामीले यो सुन्यौँ, भनेपछि हामीभन्दा पछिको पुस्ताले पनि यो आधारमा चाहिँ 7 र 9 भनेको रहेछ है भने उनीहरूले बुझ्न सकोस् कि त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि त्यसपछि नामकरणको कुरा मि थेवा भनेर होइन, त्यस्तै गरेर अब न थोवा यो नाक कान छेड्ने भन्ने कुरा होइन, यो नाक कान छेड्ने भन्ने कुरामा चाहिँ अब यदि मिथकको हिसाबले हेर्ने हो भने, हिन्दू मिथकको हेऱ्यो भने चाहिँ, बाहुनहरूको मिथक हेऱ्यो भने चाहिँ नाक कान नछेडेको चाहिँ एकदमै के अरे शुद्ध हुन्छ, नाक नछेडेकोलाई चाहिँ भगवान्ले छिटो लान्छ भनेर मिथक हाल्छन् कि के हामीले त्यो गरे हो त? नाक कान छेड्ने चाहिँ यो श्रृङ्गारसँग सम्बन्धित हुने भइसकेपछि नाक कान छेड्नलाई चाहिँ एकातिर श्रृङ्गारसँग सम्बन्धित हुन्छ भने एकातिर पेन पनि त हुन्छ नि, दुखाइ पनि त हुन्छ नि, होइन? दुखाइ कतिपयको केसमा नाक छेड्दा अथवा कान छेड्दा होइन, यदि इन्फेक्सन भयो, त्यहाँ पाक्यो र किरा लाग्यो भने चाहिँ त मान्छे मर्न पनि सक्छ, होइन? तर त्यो भयो भने चाहिँ त्यो मान्छे बन्यो, त्यो भएन भने भएन भने जस्तो गरेर हिन्दूको सिस्टममा मान्छे दुईचोटि जन्मन्छ भने जस्तो त हाम्रो हो त, के हामीले मान्ने हो? हिन्दूको सिस्टममा के छ भन्दाखेरि जन्मियो व्रतबन्ध नगरेसम्म त्यो मान्छे होइन, अनि उनीहरूले त्यो मान्छे नभएर कि चाहिँ पशु कि चाहिँ म्लेच्छ कि चाहिँ शूद्र भनेर त्यो व्रतबन्ध नभएसम्म हिन्दू संस्कारमा हेऱ्यो भने तिनीहरू चाहिँ मान्छे नै होइन। जब व्रतबन्ध गरेपछि बल्ल मान्छे भयो। त्यसले गर्दाखेरि मान्छे हुनु भनेको दोस्रो जन्म हो भने जसो गरेर हिन्दूमा त्यसरी भनिन्छ। हाम्रो केसमा त त्यो होइन नि, जन्मेपछि जन्म्यो मान्छे भयो र हामीले हाम्रो आमाहरूलाई सुत्केरी परेको हुनाले त फोहोर भई जुठो लायो भन्दैनौँ नि हामीले त, हाम्रो त्यो संस्कार होइन मेरो विचारमा, होइन? त्यसले गर्दाखेरि हाम्रो संस्कारमा त आमाहरूले जन्म दिनु भनेको त्यो प्रकृतिले जुन हामीलाई आमाहरूलाई यति महान बनाएको छ त्यसलाई हामीले जुठो सुत्केरो भनेर हामीले छिसी दुरबुर गर्ने हामीले बुझ्नुपर्ने कुरा।
अनि सर यो त मैले सोच्छु हजुरको यो कुरो त काटेँ। हाम्रो संस्कार अनुसार के हुन्छ भनेदेखि मैले भन्दा यो जुन नाकान छेर्नेमा मैले यसलाई चाहिँ दुईवटा पाटोबाट हेरेको छु।
हजुर।
दुईवटाबाट कसरी हेर्छु भनेर भन्दाखेरि एउटा त हामी धर्मप्रति आस्था राख्ने मान्छे हाम्रो परापूर्वकालदेखिबाट प्रारब्धमा के छ भनेदेखि जुन फल उसो थियो त्यो फल अनुसारको उसले चाहिँ पुनर्जन्म लियो र छैठीमा त अब हाम्रो मानिस चलन त्यति छैन, यद्यपि उसको अल्पायु लिएर आएको छ र भरे यमदूतले उसलाई चाहिँ लिन आउँदाखेरि खोटी बनाएर राख्यो भने यमदूत पनि झुक्किन्छ र लैजान्न भन्ने एउटा मान्यता हाम्रो एउटा त्यो छ है।
यो त हो, मैले त्यही भनेको। हो, बुझेँ बुझेँ।
फर्स्ट एउटा कुरो। अर्को कुरो के छ भनेर भन्दाखेरि सरले जुन भन्यो कान छेड्दाखेरि टिटनस होला के होला त्यो त अब एउटा विज्ञसित गएर सियो चाहिँ पहिला चाहिँ तताएर लगाउने अब त्यति हुन्छ। त्यसपछि त्यो लगाइसकेपछि त्यो एन्टिसेप्टिक काँचो धागोमा बेसार त्यो तेल र बेसार मोलेर त्यो लगाइन्छ, त्यसले पनि सुरक्षित हुन्छ।
बेसार हालेर
यदि अझै अलिकति गरिबले त्यसरी लगाउँछन् भनेदेखि धनीले रत्न चाहिँ हाम्रो चाहिँ डोलमार लगाउँछ नि होइन, डोलमार लगाइदियो भनेदेखि तामाको होस् सुनको होस् त्यो लगाइदियो भनेदेखि के हुन्छ भने उसको रक्त सञ्चार तथा प्रवाहमा पल्स एन्ड प्रेसरमा कन्ट्रोल भएर उसलाई कुनै पनि रोगले छुँदैन भन्ने एउटा वैज्ञानिक स्वास्थ्य मान्यता पनि हो।
सुन हाल्छन्। ठिक छ, ठिक छ हजुर।
यसकारण पुरुषको पनि कान छेड्नुपर्ने त्यो अवस्था छ भन्ने मेरो मान्यता हो। अब धन्यवाद।
ठिक छ हजुर। होइन, हामी जे होस् ती कुराहरूलाई मैले अगाडि नै त्योभन्दा पहिले भनेको थिएँ, मान्यताहरूमा चाहिँ कता त्यस्तो जुठो पारिदिने मान्यता भन्ने पनि छ होइन, ताकि अब उसलाई चाहिँ यमराज भनेर भन्ने, यमराजै भन्ने जुन कन्सेप्ट छ, अवधारणा छ, पक्कै हाम्रो हो त क्वेसन गरौँ है होइन। यदि आजभन्दा धेरै धेरै वर्ष अगाडिको कुरा गर्ने हो भने मान्छे कोही बिरामी भयो भने किन बिरामी भयो भन्ने कुराको हामीसँग ठ्याक्कै भनौँ न एउटा आधार नहुँदाखेरि कहिले बक्सीदेखि लिएर बायोदेखि लिएर होइन अब सुलदेखि लिएर के के भन्ने भूत पिचासको प्रेतको भन्ने कुराहरू छ। हामी यदि म अब विदेश पनि गएको हिसाबले हेर्नुपर्दा हामी चिहानमा जान डराउँछौँ, सायद डराउँदैन थियौँ पहिला, हामी गुरुङहरूको डराउँदैन थियौँ, किन भन्दा हामीले गाड्छौँ पहिला होइन, पछि पोल्नेतिर गएछौँ होइन, पहिला गाड्थ्यौँ पछि पोल्नेतिर गएछौँ। यो पोल्नेतिर जाने संस्कार हुनेवालाहरूले कस्तो राम्रोसँग चाहिँ मान्छेको ब्रेन वास गरिदिए भने हामी भूत प्रेत र हाम्रा पुर्खाहरूलाई नराम्रो बनाउनु पुगेछ होइन। भन्नुको अर्थ हाम्रा पुर्खाहरूले हामीलाई सताउँछन् भन्ने कन्सेप्ट अवधारणा छिर्न पुगेछ होइन। त्यसो भएको हुनाले हामीले टाढा जनाउने, जलाएर उडाइदिने, त्यसपछि सक्यो भन्नेमा पुग्यो। यो चाहिँ नेपालको र यो साउथ एसियाको परिप्रेक्ष्यमा। अब भन्नुहोस्, यहीँ नेपालमा पनि र विदेशका धेरै ठाउँमा पुर्खाहरूलाई कुनै ठाउँमा गाडिन्छ, त्यहाँ चाहिँ उनको चिन्ह स्मारक बनाइन्छ र त्यो पुर्खा बितेको दिनमा गएर अथवा अरू दिनमा गएर त्यो पुर्खा गाडेको ठाउँमा गएर गफ गरेर मान्छेले चित्त बुझाउँछन्। र त्यहाँनिर त्यो पुर्खा गाडेको चाहिँ त्यो एउटाको हुँदैन, त्यहाँ हजारौँ हजारको हुन्छ। त्यहाँ बिचमा गएर एकजना गफ गरिरहेको पनि पाइन्छ, कहिलेकाहीँ अलिक दुई चारजनाले पनि गफ गरिरहेको पाइन्छ। त्यसमा रात दिनको मतलब छैन, रात दिन जति बेला पनि जान सक्छ। भन्नुको अर्थ के भन्दा पुर्खाहरू जो जिउँदै हुँदा त हामीलाई माया गर्थे, कहिलेकाहीँ रिस उठ्यो भने लट्ठीले पिट्थे होला, झापड लाउँथे होला, ए राम्रो बनोस् आफ्नो बच्चाहरू भनेर होइन। त्यसरी माया गर्नेहरूले मरेर गइसकेपछि नराम्रो गर्छन् होला, यो बुझ्ने कुरा है, मैले च्यालेन्ज गरिरहेको छु मात्रै, यो बुझ्ने कुरा। भनेपछि पुर्खाहरूले यदि ब्लेसिङ दिन्छन् भने मेरो विचारमा चाहिँ खराब दिन्नन्, मेरो विचार है। हाम्रो पितृहरूले खराब होस् भनेनन् भने डराउनु पर्ने के छ होइन। यो हिसाबले पनि हाम्रो संस्कारलाई चाहिँ त्यसरी बुझौँ भन्नको लागि मैले यो अलि नौलो कुराहरू जस्तो लाग्ने हिसाबले भनिरहेको छु है। अब त्यसै गरी अब भनौँ न थाँसो दिएको कुरा छ, त्यहीँको कुरा छ होइन, थाँसोको विभिन्न समयमा पनि थाँसो गरिन्छ होइन। अनि यो विवाहसँग त्यसै गरी मैले अघि भने त्यो गोलोमा सम्बन्धित यो के अरे ङे प्रभावको कुरा भयो भने अरू पनि छन्, तर यहाँ इन्ट्रेस्टिङ योसँग भएको कुराहरूमा अलिकति छ, मैले यहाँ थप्नुपर्ने अन्यमा राखेको छु, अहिले भन्छु एकछिनमा। त्यसपछि मृत्युसँग सम्बन्धित हामीसँग यति धेरै छन् होइन। जब कोही व्यक्तिको देहान्त हुन्छ, त्यो देहान्तपछि हामी धेरै कुराहरू गर्छौँ। किन गर्छौँ भनेपछि अघि मैले भने हामीसँग धेरै ठुलो नेटवर्क बन्छ होइन, धेरै ठुलो सम्पर्क बन्छ, त्यही भएर हामी धेरै काम पनि गर्छौँ। त्यसले गर्दाखेरि मृत्यु जुन छ हामीले पनि धेरै महत्त्व दिँदो रहेछौँ भनेर भन्ने कुरा। हामी आफैमा हाम्रो देशमा कोही बित्यो भने हामीले उसको मृत्युलाई चाहिँ हामीले महोत्सव मनाएका होइनौँ, तर मनाएका हौँ एक किसिमले है। यो युनान भन्ने प्रोभिन्समा चाइनाको त्यो ठाउँमा नासीहरू यीहरूको केसमा चाहिँ यदि कोही मान्छे बित्यो भने साँच्चै चाडबाड हुन्छ, साह्रै ठुलो उत्सव मनाउँछ। उसले यो संसारबाट निर्वाण पायो, मुक्ति पायो, उसले जे जति योगदानहरू गरेको थियो उसको योगदान सम्झने र उसँगबाट लिनु सिक्नुपर्ने कुराहरूको सम्झना भनेर ठुलो उत्सव हुन्छ। हामीले पनि वास्तवमा त्यही गर्थ्यौँ होला जस्तो लाग्छ कि अर्घुङ गरेको देख्दाखेरि। अरूको संस्कारमा हेर्नुभयो भने त्यो हुँदैन। हाम्रो अर्घुङ कति हुन्छ, हामी 3 दिने किन गऱ्यौँ भन्ने कुरा मैले पजुहरूसँग सोद्धाखेरि चाहिँ मैले पाएको उहाँहरूबाट बुझेको एन्सर चाहिँ यो, हामीसँग 3टा कुरा हुन्छ। पहिलो दिन हामी सबै पितृहरूको साक्ष्यमा र हामी जो जीवित छौँ ती सबैको साक्ष्यमा हामीले जो के अरे बित्नुभयो उहाँको चाहिँ अर्घुङ गर्दाखेरि सबैलाई पहिलोचोटि बोलाउँछौँ। त्यो फर्स्ट च्याप्टर भयो होइन। त्यो बोलाउने फर्स्ट च्याप्टरमा हाम्रो चाहिँ एक दिन लाउँछौँ होइन, त्यसलाई चाहिँ एक दिन मानेछौँ, त्यो फर्स्ट च्याप्टर भयो। अनि त्यसपछि हाम्रा पितृहरू र भर्खरै बित्नुभएको, देहान्त हुनुभएको कुनै हाम्रो पुर्खा खेलाई चाहिँ राखेर हामीले चाहिँ उसको खेको चाहिँ अर्घुङ गरेका छौँ, पय गरेका छौँ भनेर बस्छौँ। अनि दोस्रो दिन अथवा दोस्रो च्याप्टरमा हामी अब सबै एकै ठाउँमा त आइ त सक्यौँ भनेर यदि दोस्रो च्याप्टरमा हेर्ने हो भने त्यो पहिलो च्याप्टरको जस्तो सिरियसै हुँदैन। के हुन्छ भन्दाखेरि त्यहाँ धेरै कुरा चाहिँ हामी सँगै छौँ। अब यो सँगै भएको बेलामा जे जति गर्नुपर्ने हो हाम्रो सांसारिक र परलोकको होइन, हामी चाहिँ सँगै बसेर रमाइलो गर्दैछौँ, सँगै बसेर खाँदैछौँ, सँगै बसेर चाहिँ जुवा खेल्दैछौँ कतै उस्तै कति ठाउँमा होइन। भनौँ हामीसँग बढी त त्यो छैन। भन्नुको अर्थ दोस्रो दिनमा हामीले पुर्खा र जीवितहरूको बिचमा चाहिँ हामी सम्बन्ध राखेर नाचगान आदि इत्यादि सबै गर्छौँ। भनेपछि हाम्रो दोस्रो च्याप्टर भयो। अनि तेस्रो च्याप्टरमा फेरि बिदाईको च्याप्टर आउँछ। अनि त्यो बिदाईको च्याप्टरमा हामीले त्यहाँ थुप्रै कुराहरू गरेर अनि फाइनली पठाउँछौँ भनेर त्यसबाट चाहिँ हामीले अब यो समय लाग्ने धेरै चाहिँ त्यो भनौँ न पेय पर्ने कारणले चाहिँ हामीले 3 दिन भएको भन्ने चाहिँ ठेकेहरूले भन्नु भएको हो भन्ने तात्पर्य चाहिँ मैले त्यसरी बुझिरहेको छु। अब त्यो कुरालाई 3 दिन लाउने कि छोटो समयमा लाउने कि 15 दिन लाउने त्यो चाहिँ अर्को पाटो भयो होइन। तर हामीसँग कमसेकम चाहिँ हाम्रो मृत संस्कारमा चाहिँ 3टा च्याप्टर छ। त्यो 3टा च्याप्टर हुने बेलामा यी विभिन्न कुराहरू हामीले गर्छौँ होइन, यो विभिन्न कुराहरू गर्छौँ। अब अर्कोमा जाउँ र अन्यमा अब यो चाहिँ कतै हाम्रो इतिहाससँग चाहिँ सम्बन्धित छ जस्तो देखिन्छ कि है। हाम्रो त्यो मानिलिउँ एकछिनलाई ठिनी गरबजङमा या चाहिँ कोलासौथरमा या मैजु हिलोमा अथवा उता मनाङमा कहिले चामल पाउँथ्यो होला र के पहिला? पहिला यदि पुरानो कुरा गर्ने हो भने 500-700 वर्ष अगाडि कुरा गर्ने हो भने त्यहाँ चामल पाउँथ्यो होला होइन, एकछिनलाई सोचौँ भने। तर भात खुवाइ नै भन्ने किन होइन? भनेपछि यो चाहिँ हामीले भात खुवाइ चाहिँ गर्छौँ भन्नु मतलब हामीले विभिन्न समय कालखण्डमा चाहिँ यता आइसकेपछि चामल चाहिँ मिठो लाग्न थालेपछि होइन हामीले भात खुवाइ भनेर चाहिँ इतिहासको यो विकासको कालखण्डमा भात खुवाइ गर्न थाल्यौँ होइन। त्यस्तै गरेर पुटपुटे लवा अथवा आसुमला झोवा भनेर भन्ने कुरालाई हाम्रो छिमेकमा अर्को कुनै समुदायको मान्छेले भयङ्कर गरिरहेछ भने अब इन्डियाको फिल्मले अहिले लिएको त अझै गोद भराइको समेत भइसक्यो होइन, फिल्मले ल्याएको कुरा गर्ने हो भने गरिरहेछ भने ए रमाइलो मजा पो गरिरहेछन् भने हामीले किन नगर्ने भनेको हुनसक्छ हो, हुनसक्छ, बुझौँ, मैले त्यसरी मात्रै भन्न चाहेँ। अनि छेवर गर्ने कुरा यो चाहिँ सम्भवतः
हाम्रो
अब भनौँ न यहाँनिर अन्यथा नलिदिनु होला, एउटा कुरा के हो भन्दा छेवर छोराकै गर्नुपर्ने
म अहिले त बाहिर छु।
होइन, छोरीको त होइन त्यो।
छोरा र छोरी छुट्याउनु पर्छ।
छोरीको गुन्यो चोलो हुन्छ नि।
हो त्यो गुन्यो चोलो फेरि अर्को हो भन्ने कुरा क्या मेरो
छोरा र छोरी छुट्याउनु पर्छ। हो कि छोराछोरी छुट्याउनु पर्यो।
इतिहासको कालखण्डमा होइन।
छोराको पोटपोटे वंश धान्ने हामीले गरिरहेको नत्र
पहिला हाम्रो यो दिने प्रक्रियाले के जनाउँछ भन्दाखेरि भात खुवाइदेखि भनौँ जन्मदेखि जन्माउन सक्ने हुने बेलासम्म भात खुवाइ, पुटपुटे, छेवर, गुन्यो चोलो यो सबै के भयो त भन्दाखेरि बिस्तारै जन्म संस्कारदेखि विवाह संस्कारसम्म पुग्नको लागि स्टेजहरू हुन थाल्यो कि होइन।
गरिदिने
यसरी बुझ्न सकिन्छ होला भन्ने लाग्छ, होइन? भन्नुको अर्थ यो मात्रै होइन, अरू पनि छन् होला जसमा चाहिँ हामीले कति सापटी ल्याएछौँ। जसरी अहिले हामी गुरुङ कोरामा अघि लम्दै भनेको मैले थुप्रै सुनेको छु, गर्दै भनेकोमा होइन, अब त्यो लसिनमो अथवा के भन्नुपर्ने कुरा लम्दै भनेर हिँडिराखेको मैले सुनेको छु है। भन्नुको अर्थ हामीले त्यो लम्दै भनेर त्यो गर्दैको दही चाहिँ सापटी लिएर लम्दै बनाइदिएछौँ भने जस्तै यो सबै कुराहरू हामीले चाहिँ विभिन्न प्रक्रियामा इतिहासको कालखण्डमा साटेर ल्याएछौँ, सापटी लिएर आएछौँ। आउँदा आउँदै यो थुप्रै कुराहरू भयो। अब त्यो अघिसम्मको के भयो भन्दाखेरि कुनै व्यक्ति र व्यक्तिसँग सम्बन्धित कुराहरूको धेरै कुराहरू गऱ्यौँ भने अब हामी अलिकति सामुदायिक हिसाबले हेऱ्यौँ भने मैले मात्रै गरेर भएन है, ओ पल्लारे ठुला अथवा साइला होइन आऊ मिसिएर गरौँ भन्ने जस्तो हुन थाल्यो। मेरो परिवारले मात्रै होइन है, अब हामी अर्को अर्को परिवारको पनि गर्नु पर्यो। हामीहरू थुप्रै प्राडीहरू हुन्छ होइन, थुप्रै प्राडीहरू भएपछि हामी एउटा प्राडीले मात्रै गरेर भएन है, हामी अर्को अर्को प्राडी पनि मिसिएर गरौँ भन्ने थालिन्छ। त्यो हिसाबले हेर्दाखेरि अब लोछार अझ यहाँनिर विवाद लोछार र लोछारकै पनि हामीसँग थुप्रै कुराहरू हुन्छन्, मानिलिउँ त्यो दुइटै एउटै हो, लोछार लोछार एउटै हो, एउटा हामीले मनाउँछौँ। त्यो मनाउनलाई अनि त्यसरी टोन्तेको भयो, बायो, गैडु, नमो, सिल्दो नाल्दो, यहकु, चैखु, सोह्र भ्रम्पा, घाटु, सोरती आदि यी थुप्रै कुराहरू हामी चाहिँ संस्कृतिको रूपमा चाहिँ प्रचलित देख्छौँ। यो प्रचलित भएको कुरालाई हामीले यो ऐतिहासिक कालखण्ड, म इतिहासको विद्यार्थी भएको हुनाले धेरै कुराहरू मैले इतिहासै भनिरहेको छु है। यो थुप्रै कुराहरू एकछिन ब्याकमै जाउँ, एकचोटि ब्याकमा जाउँ होइन। यो थुप्रै कुराहरूलाई हामीले के गर्दैछौँ, यसबाट हामीले हाम्रो संस्कार संस्कृति र हाम्रो पहिचानलाई सोलिड बनाउनको लागि हामीले के के कुरा चाहिँ हामीले चाहिँ हाम्रो भनेर अगाडि बढाउनुपर्छ। यो एउटा चाहिँ पहिचान राजनीतिको हिसाबले के के कुरालाई हामीले पहिचान भनौँ न के भन्छ परिमार्जन गर्नुपर्छ, के के कुरालाई सायद छोड्नु पनि पर्छ। किनभने कतिपय कुराले हाम्रो पहिचान बोक्दैन, कतिपय कुराले हामीलाई गाह्रो पार्छ भने सम्भवतः हामीले चाहिँ त्यसलाई छोड्नु पनि पर्ने हुनसक्छ। तर त्यो भन्ने कुरा एकजनाले बोलेर एकजनाले भनेर हुन्न। अब त के भइसक्यो, हामी धेरै समाजमा आइसक्यौँ, अघि नै कुरा आयो। अब हामीले गुरुङहरूको तौनु हुल्ला छोजती गुरुङ राष्ट्रिय परिषद भनेर हामीले चाहिँ केन्द्रीय छाता सङ्गठन भनेका छौँ। तर त्यो केन्द्रीय छाता सङ्गठन आउनु अगाडि नै हामीसँग भनौँ न अब दर्ताको हिसाबले बौद्ध अर्गौँ सदन सबभन्दा पुरानो छ यति बेलाको होइन। त्यसपछिको दर्ताको हिसाबले दोस्रो चाहिँ तौ बौद्ध सेवा समिति नेपाल छ, दर्ताको हिसाबले त्यसपछि तमु पेलु सङ्घ छ, अनि तमु छोजती थियो त्यो मिसिएर त उसमै आएको छ, अनि हामीसँग दर्ताको हिसाबले त्यसपछि तमुली छ, अनि त्यसपछि यस्तो हामीसँग साङ्गठनिक हिसाबले हामी के गरिरहेछौँ भन्दाखेरि हामी कतिपय कुराहरू नबुझिकन, कतिपय कुराहरू हामीले सबैको लागि भलोकारी हुन्छ है भन्ने कुरा नबुझिकन हामी छुट्टा छुट्टै पनि गरिरहेका छौँ। जबकि यो सबै हाम्रो हो होइन, हाम्रो लागि हो। किन भन्दा मैले यत्तिकै हेर्ने हो भने अब यहाँनिर यो संस्कार संस्कृति पनि के भएछ, हामी गुरुङहरूले अलि प्राचीन समयमा अलि पहिला चाहिँ यस्ता थुप्रै कुराहरू गर्थ्यौँ। पछिल्लो समयमा हामी बुद्ध पूर्णिमाको कुरा गर्छौँ, जबकि हाम्रो बुद्ध पूर्णिमा भन्ने चाहिँ हाम्रो हुँदैन थियो। म एउटा त्यसको उदाहरण, एउटा पीडित उदाहरण के हो भन्दाखेरि म लेम खलकको, चैमर लेम खलकको मान्छेको हामीले चाहिँ के अरे कुल पूजा गर्थ्यौँ ठ्याक्कै वैशाखी पूर्णिमामा, चण्डी भनौँ न त्यो अब गर्थ्यौँ हाम्रो। अब त्यो बुद्ध जयन्ती पनि पर्ने, कहाँबाट हाम्रो भाइ खलककोलाई चाहिँ कसैले कसरी मोड दियो है, तेरि बुद्ध जयन्तीको दिनमा काटमार कहाँ गर्नुहुन्छ, हाम्रो त कुलको लागि काटमार गर्नै पर्छ, बुद्ध जयन्तीबाट सारम भनेर पुरै के मङ्सिर होइन। यो भनेको हाम्रो आफ्नो अपना जुन पहिचान थियो वैशाख पूर्णिमामा चाहिँ गर्ने, हामीले हामीसँग त त्यो हिसाबले हेऱ्यो भने अब यो के आउँछ, यसले एउटा के सन्देश दिन्छ, वैशाख पूर्णिमामा हामीले काटमार गरेर हाम्रो कुलपूजा गर्नेहरू हौँ भने हामी बुद्धिस्ट होइनौँ भन्ने कुरा त खुल्यो नि त्यसरी होइन र, प्रमाणको हिसाबले हेऱ्यो भने होइन रहेछ नि। अनि त्यही कुरा त्यही चैमर लेमहरू भुजुङमा, त्यही लमजुङमा, थुप्रै ठाउँमा तिनीहरूले त्यही दिन गर्छन्। म चाहिँ अब मैले भने नि 8-9 पुस्ता अगाडि चाहिँ उता के अरे दैलेखबाट गुल्मीबाट रूपन्देही झरेकाहरूले अहिले आएर हामी कुलपूजा मङ्सिरमा गर्ने पुगेका छौँ। अब यस्तो हुन्छ भनेको मतलब संस्कृति चाहिँ त्यो कुराहरू हो। यो बुझ्नको लागि चाहिँ हामी सबै, म एकजनाले मात्रै बुझेर हुँदैन, हामी सबैले बुझ्दै छलफल गर्दै जानुपर्छ। यस्ता प्रेजेन्ट गर्ने है। मैले धेरै हिसाबले आजको उसमा मलाई आशा छ यो अलिअलि यो माथा हल्लाउने भन्ने हाम्रो शब्द हुन्छ नि, यो माथा हल्लाउने प्रयास गरिरहेको छु है। कतिपय कुरा हिजो हामीले भनिआएको गरिआएको कुराबाट अलिक बेग्लै हिसाबले सोच्न सकिन्छ कि भनेर। त्यस्तै चाहिँ अब हामीसँग किन यस्तो चुनौतीहरू आछन् त भन्यो भने हामी हाम्रो ठाउँमा छैनौँ, होइन? हामी आधुनिकरण र सहरीकरणले गर्दा हामी हाम्रो त्यो डाँडा पाखा आदि इत्यादिमा छैनौँ, होइन? त्यो नहुँदाखेरि यताकोसँग सम्पर्क हुन्छ अनि लम्दै भन्न थालिन्छ भने जस्तै हाम्रो यो सरल र छोटो वृद्धि रोज्ने प्रक्रियामा हाम्रो चाहिँ जुन संस्कार संस्कृति हो, कतिपय हामीले गर्नुपर्ने संस्कार संस्कृति हामीले जुन पुर्खाहरूले गर्नुहुन्थ्यो त्यो छोडेर छोटो गर्न पनि थालेको अवस्था छ। त्यो गर्दाखेरि हाम्रो संस्कृति नै आफैमा कमजोर हुँदैछ। ल ठिक छ, गुरुङको नामले गुरुङ त भनौँला रे, तर गुरुङलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीभन्दा आज पछि 4-5 पुस्ता पछाडिको कुरा गर्ने हो भने हामी रहन्नौँ, होइन? हामी नरहेपछि 4-5 पुस्ता पछाडिको कुरा गर्ने हो भने नामले गुरुङ कामले ज्ञानेपे हुन सक्यो नि, होइन? भनेपछि त्यो भनेको पहिचान मेटिनु हो। त्यसको लागि चाहिँ हामीले हेर्नुपर्ने अवस्था छ भनेको पुस्तान्तरणको समस्या छ। यो ठुलो चुनौती हो। आजै पनि हाम्रो यहाँ हेर्दाखेरि हामी सङ्गठनहरू मैले भन्ने गरिरहेको छु, हाम्रो तमुइहुला होस्, तेलुसङ्घ होस्, अरू हो, अब बुढाखाकाको सङ्गठन हुन थालिसक्यो, होइन? हामी जो हिजोको दिनमा हामी कस्ता पुस्ता हौँ भन्दा हामीले राजाको काल पनि देख्यौँ, पञ्चायत काल पनि देख्यौँ, बहुदल पनि देख्यौँ, अहिले आएर राजा बिना काल पनि देखिरहेको छौँ। हाम्रो त्यस्तो पुस्ता हो। यो पुस्ताले त्यो पीडा दुःख दर्दबाट अहिले आएर उभरिँदैछौँ, होइन? र हामीलाई चासोको विषय छ। हामीभन्दा पछिल्लो पुस्ता अर्कै जमानामा गयो भनेपछि उनीहरूले पहिचानलाई अब छोड्ने पो अवस्था हो कि, होइन? पुस्तान्तरणको समस्या भइरहेछ। अनि यो धार्मिक तथा सांस्कृतिक मिश्रणको कुरा अघि मैले भनेको थिएँ, अघि नैदेखि अब यति मिसिन थाल्यो, होइन? त्यो मिसिनु चाहिँ ले गर्दाखेरि हाम्रो आफ्नो चाहिँ मौलिक कुराहरू चाहिँ बिस्तारै कमजोर भइरहेको अवस्था छ। त्यो कमजोर भइरहेको अवस्था छ भनेर मात्रै पुगेन, हामीले त्योको बारेमा चाहिँ बुझेर र अरूलाई बुझाएर ल है यसो गऱ्यो भने हामी स्ट्रङ भइन्छ, बलियो भइन्छ, यसो गऱ्यो भने कमजोर भइन्छ भन्ने हाम्रा छलफलहरू, हाम्रा विचार गोष्ठीहरू, हाम्रा दर्शनका कुराहरू, मैले भने नि त्यस्ता पाप र धर्मकै कुराहरू, त्यो सबैको बारेमा हाम्रो व्याख्या छलफल भयो भने पो हामी केही हो भनेर गर्न सक्छौँ, होइन भने हाम्रो कमजोर हुन्छ। अब आर्थिक बोझको कुरा चाहिँ पर्टिकुलरली मृत्यु संस्कारको हकमा हामी अलिकति खराब भएका छौँ, होइन? मृत्यु संस्कारको हकमा हिजोको दिनमा कल्पना गर्नुहोस्, एउटा डाँडो नाइधार एकछिनलाई, अथवा एउटा डाँडो गिलुङ, अथवा एउटा डाँडो खैरीकोटमा चाहिँ गुरुङहरू थिए एकछिनलाई, अथवा के अरे गिलुङको होला के होला, होइन? अब त्यो ठाउँमा डाँडै कब्जा गरेर बसेका गुरुङहरूको जनसङ्ख्या हेऱ्यो भने सम्भवतः 150 घर थियो होला, होइन? अनि त्यो 150 घरले सैकडौँ हजारौँ भैँसी पालेको थियो होला, भेडा पालेको थियो होला, गाई पालेको थियो होला, अथवा बाख्रा पालेको थियो होला। अनि त्यो फाँटभरि चाहिँ जे फाल्दै पनि उम्रिएको थियो होला। त्यो बेलामा मानिलिउँ बेसरी खर्च गर्ने भनेको त्यो पैसा हालेर खर्च गर्ने हुँदैन थियो, होइन? उसको आन्छ, उसको आन्छ, उसको आन्छ, लियो, खायो, बस्यो, भयो। तर आज त्यो होइन, होइन? आज त्यो नभएको कुरालाई बुझेर हामीले कसरी मितव्ययी बनाउन सकिन्छ, कसरी चाहिँ सबैले गर्ने चाहिँ अर्घुङ मृत्यु तय गर्ने भन्ने कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्नेतर्फ सोच छलफल गर्नुपर्ने भएको छ कि यो चाहिँ यो चुनौती हो। नत्र भने सजिलाका लागि होइन बुद्ध धर्म मानिदियो भने उसले आएर एकजना लामा गुरुले आएर टेनेमेने गरिदियो, यहीँ कति मान्ने पनि हुनुहुन्छ होला होइन, उस्तै पऱ्यो भने कोही कोही ए मानौँ क्या भन्नेतिर गएको पनि हुनसक्छ। टेनेमेने गरिदियो, बिहान आयो 12 बजे सकियो, अलिअलि खुवायो सिद्धियो भने यस्तो सक्यो त। त्यस्तो सजिलो हुँदाहुँदै यो 3 दिन लगाएर गर्दाखेरि चाहिँ त अब गफ खप्न गाह्रो हो भनेपछि यतैतिर बस्नुपर्छ भन्ने के भयो, मान्छेको मन न हो होइन। यो एउटा अप्ठ्यारो पाटो छ कि। अनि त्यसै गर्दाखेरि अनि यो सबै कुराको बारेमा मैले अहिले जसरी भन्दैछु, यो भन्ने कुरामा म एकजनाले मात्रै भएर भएन, मैले अरूलाई पनि भन्दैछु, भाइ बहिनीहरूलाई कति मान्छन् मान्दैनन् होइन। हामी सबैले सङ्गठित रूपमा गुरुङको बारेमा अध्ययन गर्ने मान्छेहरू जन्माउनु पर्यो कि। त्यो जन्माउनुको अर्थ भर्खरै जन्माउने भन्ने अर्थ होइन कि त्यो हाम्रो भाइ भतिज छोरी चेली होइन को को छन् यी सबलाई चाहिँ यी कुराहरूको बारेमा छलफल गरौँ, यी कुराहरूको बारेमा अध्ययन गरौँ भन्ने हिसाबले चाहिँ हाम्रो जानु पर्यो। अहिले त हाम्रो गुरुङको बारेमा गुरुङले अध्ययन गर्ने मान्छेहरू एकदमै थोरै छन् होइन। अब यो लेभलमा मैले जसरी च्यालेन्ज गर्ने हिसाबले कुरा गरिरहेको छु, यो लेभलको हिसाबले गर्ने कुरो हुनुहुन्न धेरै। जगमान सरले गर्नुभयो, कोल भाइले गर्नुभयो। अहिले कोल भाइ मात्रै एउटा यस्तो हुनुहुन्छ जोसँग पजुको ज्ञान पनि छ, यो मानवशास्त्र पनि पढ्नु भएको छ, त्यो हिसाबले उहाँले दुवै हिसाबले हेर्न सक्नुहुन्छ। म त्यो छैन, म पजुको पुरै ज्ञान मलाई छैन, तर मैले मानवशास्त्र र इतिहासको हिसाबले वैज्ञानिक हिसाबले हेर्न सक्छु। यो चाहिँ जमघट तयार गर्नुपर्ने छ। त्यो जमघट तयार गरेर हामी गुरुङहरूले राष्ट्रव्यापी रूपमा चाहिँ अध्ययन गर्नु पनि जरुरी छ, दस्तावेजीकरण गर्नु जरुरी छ, हाम्रो ज्ञानलाई बचाउनु जरुरी छ। मैले अब यहाँनिर अर्को एउटा इङ्गित गर्नुपर्ने, पिन पोइन्ट गर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो खेगीहरूले, हाम्रो चाहिँ हिजोको पुर्खाहरूले आफ्नो ज्ञानलाई चाहिँ घिटिक्क सास जाने बेलामा मात्रै दिनुपर्छ भन्ने छ र भार थाप्ने भन्ने कुरा अलि ज्ञान हुँदै त्यो दिमाग नबिग्रिँदै त्यो पहिल्यै भनिदिएर यसरी गर्नुपर्छ भन्यो भने पो ज्ञान चाहिँ राम्रोसँग सर्थ्यो होला। सास फुस्किन लाग्यो, सास फुस्किन लागेको बेलामा फलानालाई भार दिन्छु भनेर भन्दाखेरि के थियो के थियो होइन, त्यसो यस्तो ज्ञान हरायो नि। त्यही भएर हाम्रो खेगीहरूले, हाम्रो गुरुहरूले, हाम्रो जसमा चाहिँ फेलो सङ्घ सबभन्दा महत्त्वपूर्ण संस्था हो होइन। अब यो खेगीहरूले, यो गुरुहरूले चाहिँ के गर्नु पर्यो भने ज्ञान चाहिँ आफू बलियो हुँदै दिमागले एकदम काम गर्दा गर्दै भन्नु पर्यो कि लेखिदिनु पर्यो, लेखेर राखिदिनु पर्यो, यो गर्नुपर्छ है भनेर भन्नु पर्यो र कुरो बुझाउनु पर्यो होइन। नत्र अब मैले जसरी भनिरहेको छु, यो भनिरहेको कुरा मैले आफैसँग राखेँ त मसँग गइगयो त। मैले यहाँहरूलाई भन्नुको कारण के भन्दाखेरि यो झकझक्यौँ हामी, झकझकिनु जरुरी छ होइन। त्यो हिसाबले चाहिँ दस्तावेजीकरण अनुसन्धान पाठ्यक्रम भइरहेको छैन। अहिले तमैहुला सोझते गुरुङ राष्ट्रिय परिषदले भनौँ न भाषिक अध्ययनको उहाँ अनिताजी पनि हुनुहुन्छ, उहाँहरूको बारेमा एउटा ग्रुप बनाएर भाषाको अध्ययनको बारेमा कुरो भएको छ होइन। तर हाम्रो गुरुङहरूको जुन हाम्रो परम्परा हो, संस्कृति हो, त्यो बारे अध्ययन गर्नलाई हाम्रो टोली बन्नु पर्यो, हामीले लुकाउनु भएन होइन। पहिला मैले के सुनेको छु, म त्यति बेला यतापट्टि अध्ययनमा धेरै आइसकेको पनि थिएन। थुप्रै अनुसन्धानकर्ताहरू गाउँ गाउँमा जानुभएछ, पजु खेगीहरूसँग सोध्न जानुभएछ। सोध्न गएपछि म किन दिन्छु तिमीलाई होइन, मैले जानेको मैसँग छ भन्ने भएछ। अनि जुन बेतालुता जति जम्मा गर्नुपर्ने हो जम्मा गर्ने कामै भएन, रोकियो। त्यो रोकिनुको अर्थ के भयो भन्दा हाम्रो दस्तावेजीकरण भएन। हाम्रो दस्तावेजीकरण नभएपछि हाम्रो त्यो बेतालुतामा बुढापाकाहरूले आजभन्दा मानिलिउँ 3 पुस्ता अगाडिको बुढापाकाहरूको सर्लक्कै हामीले कपी गरेर राख्न पाएको भए ए 3 पुस्ता अगाडिको कुरा त आजभन्दा धेरै सत्य हुन्थ्यो होला नि होइन, त्यो धेरै राम्रो हुन्थ्यो होला नि। अनि त्यो कुराहरू चाहिँ नभएको हुनाले त्यो गर्नु चाहिँ जरुरी छ। यसको लागि चाहिँ हामी कहाँ कहाँबाट कसरी कसरी सम्भव हुन्छ त्यसरी चाहिँ जुट्नुपर्ने जरुरी छ।
यो चाहिँ यति चाहिँ चुनौतीहरू राखेपछि मैले के भन्न चाहेँ भन्दाखेरि हामीले कमसेकम समस्याको पहिचान गर्नेतर्फ चाहिँ लागेका छौँ। यो समस्या पहिचान भयो भने कसरी त्यसलाई समाधान गर्ने भन्ने बल्ल कुरो आउँछ। हामीले समस्या चाहिँ लुकाउँथ्यौँ कि होइन, हाम्रो समस्या चाहिँ के भन्दा लुकाउने, हामी खुला हुनु पर्यो होइन, हाम्रो कुराहरू अगाडि आउनु पर्यो। अनि त्यसपछि संस्कार संस्कृति चाहिँ बचाउन बल्ल सम्भव हुन्छ। हामीले जे सुनिरहेछौँ, जे बोलिरहेछौँ, जे बुझिरहेछौँ, त्यो आफूले आफूलाई कसैले च्यालेन्ज गरोस् भन्ने चाहिँ सोच्नु पनि पर्यो। मैले सबै जानेछु भनेकै छैन। मैले यहाँहरूको संस्कृतिको पाटोमा यहाँहरूले जति जान्नुहुन्छ मैले जान्दिनँ, मात्रै के भनिरहेको छु भन्दा त्यो हाम्रो हो कि होइन, त्यो हो भने कुन कुन आधारमा हो भन्नको लागि मैले प्रश्न गरिरहेको छु। यो हो चाहिँ मेरो विवेचना भनेको कि मैले समग्रमा के भनिरहेको छु भन्दाखेरि आज मैले त्यही भएर यो टपिकमा चाहिँ एक विवेचना भन्न चाहेको किन भन्दाखेरि यसरी हामी छलफल गरेर मेरो एकोहोरै कुरा किन नहोस्, एकछिनलाई पछि छलफल पनि गरौँला, एकोहोरै कुरा चाहिँ किन नहोस्, यो बेलामा हामीले हामीलाई बुझ्ने प्रयास गर्नुपर्छ भन्नको लागि मैले विवेचनाको हिसाबले चाहिँ प्रयास गरेको हो है। यसमा चाहिँ यसलाई चाहिँ कसैले बाहिरियाले आएर भनिदियो भने के हुन्छ भन्दाखेरि ए तैँले आएर हाम्रो बारेमा विवेचना गरिदिने भन्न सक्छ, म त भित्रिया नै हुँ नि, त्यो हिसाबले मैले चाहिँ भित्रियाको हिसाबले पनि भन्नुपर्छ। यसरी हामी चाहिँ एकअर्कामा माझिने चाहिँ अवसर चाहिँ सिर्जना हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ विवेचना भनेको हो। यसमा मैले यो गर्नलाई संस्कार यो गरौँ, यो संस्कृतिलाई यो गरौँ भन्ने कुरा मैले गरिनँ। यो चाहिँ यदि कतिको चाहिँ हाम्रो आशा थियो भने त्यो आशा पुरा भएन, माफ गर्नुहोला। मैले चाहिँ त्यो चाहिँ गर्न नचाहेकै हो। के भन्दाखेरि मैले चाहिँ कुनै एउटा संस्कारको 1 देखि 10 सम्म यो गर्ने हो भनेर भन्यो भने म र XYZ कोही चाहिँ पण्डितहरू जस्तो म र पण्डितमा फरक भएन। पण्डितको काम भनेको के भन्दाखेरि उसलाई चाहिँ यो ठाउँमा पैसा यति राख, यो ठाउँमा पैसा यति राख भन्ने जुन प्रक्रिया हुन्छ त्यो मैले गर्न चाहेको होइन। मैले चाहेको के भन्दाखेरि हाम्रो संस्कार संस्कृतिहरू हामीले बुझ्नलाई र हामीले हाम्रो पहिचानको हिसाबले हेर्नलाई चाहिँ कुन कुनलाई कसरी हेर्नुपर्छ र कुन कुनलाई कसरी हेर्नुपर्छ भन्ने हिसाबले विवेचना राख्न चाहेको हो। यति भन्दै मैले अलिकति समय साँच्चै नै धेरै लिएँ, माफ गर्नुहोला, अनि छलफल चाहिँ गरौँला।
सर, म एउटा टिफिनको
हस्, धन्यवाद।
अब एकैछिन है, एकैछिन। ल ल, म एउटा कुरो सोध्नु है डाक्टर साहब।
हजुर हजुर,
नमस्कार, म आशबहादुर खड्गी प्रमुख, तेलु सम्पत्ति बसेको। अर्को कुरो के सोध्ने हजुरलाई, सबै कुरो भने अब मसँग यो चिजहरू छैन भनेर क्लियरै भयो। म एउटा मात्रै हजुरसँग
हुन्छ
अघिको कुल पूजा अब जस्तो चण्डी पूर्णिमा वैशाख पूर्णिमा गर्थ्यौ भने अहिले मङ्सिरमा आएर गर्दा हजुरलाई कस्तो लाग्छ? मलाई त्यसको उत्तर मात्रै।
हुन्छ। हुन त मैले हजुरले भनेको कुरा, उहाँले भन्नुभएको चाहिँ चण्डी पूर्णिमामा गर्ने कुल पूजा अब मङ्सिरमा सर्दा हजुरलाई कस्तो फिल भएको छ भन्नुभएको छ उहाँले। मैले भन्न त अघि नै भने, म त पीडित हो त्यो हिसाबले, सांस्कृतिक हिसाबले त म चाहिँ तर चण्डी पूर्णिमै भइदिएको भए जाति हुन्थ्यो भन्छु होइन।
धन्यवाद।
यसले मेरो पहिचान के दिन्छ भन्दाखेरि म त्यो काटमार गरेर चाहिँ मैले पाप गरेँ भन्ने को मान्छे होइन होइन। त्यो हिसाबले चाहिँ चण्डी पूर्णिमामै मेरो कुलपूजा हुन्थ्यो भने म खुसी हुन्थेँ। अहिले आएर बुझ्दै जाँदाखेरि हजुरहरू कतिलाई पनि त्यो प्रेसर आएको हुनसक्छ।
ल,
यो चाहिँ अब मैले बुद्ध धर्मको विरोध गरेको होइन, तर बुद्ध धर्मको कारणले गर्दाखेरि हाम्रो कुलपूजा सरेको हो भन्ने प्रति चाहिँ अहिले मेरो बुझाइ छ।
होइन।